नमस्कार दर्शक, आज हामी काभ्रे जिल्लामा छौँ। काभ्रे जिल्लाको पनि अत्यन्त सुन्दर नगरी बनेपा नगरपालिकामा छौँ र काभ्रे जिल्लाको विशेषता, यो जिल्लाको विकास र समृद्धि र काठमाडौँ उपत्यकाबाट हेर्ने हो भने, आवजात गर्ने हो भने सबैभन्दा निकटको जिल्ला, सम्भावना भएको जिल्ला हो काभ्रे। बनेपा नगरपालिका र काठमाडौँको सम्बन्ध त नग र मासुको जस्तो छ। यो नगरपालिका सम्भावना भएको नगरपालिका, विकास र समृद्धिको यात्रामा अगाडि बढेको बनेपा नगरपालिका। बनेपाको विशेषता पहिचान, पछिल्लो समय राजमार्गले बनेपालाई यस्तो एउटा राम्रो सभ्य सुव्यवस्थित सहर बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तपाईँहरू सबैलाई थाहा छ, बनेपाबाट आवजात गर्ने मान्छे पूर्व पश्चिम उत्तर दक्षिण आउनै पर्छ बनेपा। त्यसैले बनेपावासीहरू भाग्यमानी हुनुहुन्छ। बनेपा पुरानो सहर हो, सुन्दर सहर भन्छु म। यो सहरको धेरै विशेषता छ बनेपाको, धार्मिक, सांस्कृतिक, सामाजिक धेरै किसिमको यसको महत्त्व छ। त्यसैले आज हामी बनेपा नगरपालिकामा छौँ। बनेपा नगरपालिकामा भएको विकास र विस्तारको बारेमा हामी बहस गरिराखेका छौँ। बनेपा नगरपालिकाको समस्या के हो, कसरी समाधान गर्न सकिन्छ र बनेपा नगरपालिकामा अहिले आएको नयाँ नेतृत्वले कसरी काम गरिराखेको छ। हाम्रो देशमा जनताका प्रतिनिधि र प्रशासकको बीचको सम्बन्ध अत्यन्त राम्रो छ। बनेपा नगरपालिकामा कर्मचारी र जनताका प्रतिनिधिहरूको बीचमा राम्रो समन्वय भएर काम भइराखेको छ बनेपा नगरपालिकामा। बनेपा नगरपालिकाको समस्या 1 2 3 के हो, हामी फेरिस्त आज बहस गर्न चाहन्छौँ। यहाँको समस्या स्वास्थ्यमा के हो, शिक्षामा के हो, पूर्वाधारमा के हो, रोजगारीमा के हो, यहाँको समस्या सडकमा के हो, यहाँका जनताहरू कति खुसी हुनुहुन्छ, यहाँका जनताका पीडा दुःख कष्ट समस्या समाधान गर्न जनताका प्रतिनिधि मेयर साहब कसरी दिन रात काम गर्नुहुन्छ, एउटा उदाहरण छ। त्यसैले आज हामी समग्र बनेपाको विकासमा बढी फोकस गर्न चाहन्छौँ। हामी काभ्रेको विकासको बारेमा आगामी दिनमा बहस गर्छौँ, तर आज हाम्रो फोकस पोइन्ट भनेको, एजेन्डा भनेको बनेपा नगरपालिकाको विशेष महत्त्व के छ, यसले दिन खोजेको सन्देश के छ, डेलिभरी कसरी भइराखेको छ, जनताहरूले सेवा प्रवाह पाएका छन् कि छैनन्, त्यो महसुस गरेका छन् कि छैनन्, शिक्षा र स्वास्थ्यमा यहाँ भएका सुधारका एजेन्डाहरू के के छ र यो ठाउँलाई शिक्षाको हब पनि भनिन्छ। बनेपा काभ्रे एजुकेसनको कुरा गर्दा शिक्षाको काठमाडौँ विश्वविद्यालय आज बनेपा नै छ, खास गरी भने काभ्रेमा छ काठमाडौँ विश्वविद्यालय। हेर्नुहोस्, काठमाडौँ विश्वविद्यालयको महत्त्व निजी क्षेत्रबाट पहिलो विश्वविद्यालय हो काठमाडौँ विश्वविद्यालय। आज कति अन्तर्राष्ट्रिय क्षेत्रका विद्यार्थी यहाँ आएर पढ्न थाले। शिक्षाको कुरा गर्दा बनेपा त्यति एउटा सम्भावना भएको नगरपालिका हो। त्यसैले आजको कार्यक्रममा हामी पहिला आसन ग्रहण गराउनेछौँ। जनताका प्रतिनिधि, बनेपा नगरपालिकाका प्रमुख असल व्यक्तित्व र म सफल मेयर भन्नु, किनभने हामी कहाँ धेरै मेयरहरूको कुरा हुन्छ, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ, कहिले रेणु दाहाल, कहिले गोपी हमाल। तर म भन्छु बनेपाले पनि एउटा यस्तो राम्रो असल मेयर पाएको छ, शान्तिरत्न शाक्यजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ, सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्।
धन्यवाद छ सबैलाई।
र उपप्रमुख हुनुहुन्छ विमला सापकोटा दाहाल, महिला एकदम काम गर्न सक्ने नेत्री हुनुहुन्छ, उहाँलाई पनि तपाईँले ताली बजाउनु, किनभने महिलाहरूले नेतृत्व गर्नुपर्छ देशमा। अब त्यसै गरी हाम्रो देशमा प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि यदि कर्मचारी तन्त्र सबल र सक्षम भयो भने देशको विकास 60% त्यसै हुन्छ। कर्मचारी तन्त्रको हातमा छ देशको विकासको अधिकांश भूमिका, महत्त्वपूर्ण भूमिका। त्यसैले म प्रशासनिक अधिकृतको रूपमा हाम्रो बीचमा हुनुहुन्छ प्रमुख प्रशासनिक अधिकृत पोषण लामिछानेजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, कुशल प्रशासक। त्यसै गरी उद्योग वाणिज्य सङ्घ काभ्रेका अध्यक्ष एकदम युवा व्यवसायी उद्योगपति प्रताप वैद्यजीलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र म अब धेरै कुरा भन्दिनँ। अब मेरो प्रश्न छ, प्रश्न जनताको छ। मेयर साहबलाई म आग्रह गर्न चाहन्छु, तपाईँ मेयर भइसकेपछि चुनाव यता तपाईँले गरेका राम्रा काम हो फेरिस्त बताउनुहोस्। तपाईँले 1 2 3 के के काम गर्नुभयो जनताको लागि, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, त्यहाँबाट सुरु गर्न चाहन्छु।
धन्यवाद आदरणीय ऋषि धमिलाज्यूलाई। आज बनेपामा आएर यो प्राइम टिभीले जनताको प्रश्न जनताको यो कार्यक्रममा बनेपा नगरपालिकालाई सम्झिनु भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु समग्र यो बनेपावासीहरूको तर्फबाट। र तपाईँको प्रश्नको जवाफ दिनु पर्दाखेरि मैले स्पष्ट रूपमा भन्न सक्छु यो कुराहरू के छ के छैन भन्ने कुरा, किन भन्दा तपाईँले मात्र तीनटा प्रश्नको चाहिँ कुरा गर्नुभयो, हामीसँग त असङ्ख्य प्रश्नको जवाफहरू छन्, असङ्ख्य हामी जवाफ दिन सक्छौँ, हामीले गरेका छौँ।
धेरै छ प्रश्न त, तर पनि सुरुवात यहाँबाट।
तपाईँले जसरी प्रशंसा गर्नुभयो त्यसरी नै काम पनि भएको छ।
काम गर्ने मान्छेलाई म त खुलेर प्रशंसा गर्छु मेयर साहब। त्यसो भए शिक्षामा के भयो त सुधार?
शिक्षामा हाम्रो अहिले तपाईँलाई भन्नुपर्ने उदाहरणको रूपमा एउटा म एउटै मात्रै भन्छु, धेरै कुराहरू हामीले गर्दैछौँ, एउटा मात्रै भन्छु। नेपालको पहिलो ISO 21001 नेपालको पहिलो सामुदायिक स्कुलले प्राप्त गर्दैछ, त्यो हाम्रो बनेपाको 4 नम्बर वडामा पर्छ। चन्नेश्वरी सृष्टिकान्ता माविलाई हामीले त्यो एडुकेसनल स्ट्यान्डर्ड, म्यानेजमेन्ट स्ट्यान्डर्ड हो, त्यो इन्टरनेसनल म्यानेजमेन्ट स्ट्यान्डर्ड हो, त्यो प्राप्त गर्दैछौँ नेपालको पहिलो। त्यति भनिदिए पुग्छ होला मेरो विचारमा। शिक्षामा
शिक्षामा प्रगति भएको छ, स्वास्थ्यमा,
असाध्य। स्वास्थ्यमा भन्नुपर्दा अब हामीसँग धेरैवटा अस्पतालहरू छैन, यहाँ 4-5वटा अस्पतालहरू गभर्मेन्टको अस्पताल, केही निजी अस्पतालहरू छन्। ती अस्पतालहरूसँग समन्वय गरेर हामीले कामहरू गरिरहेको अवस्था हो। हामीले एउटा उदाहरण दिनुपर्दा म तपाईँलाई के दिन्छु भन्दा गएको वर्ष बनेपामा करिब करिब 23,817 जना विद्यार्थीहरूको निःशुल्क आँखाको हामीले चेकअप क्याम्प गऱ्यौँ र एकै मासुनागा आँखा अस्पतालसँग मिलेर निःशुल्क रूपमा बनेपाभरिको सबै स्कुलमा निजी र सामुदायिक दुवै गरेर करिब 23,817 जना विद्यार्थीहरूलाई हामीले आँखा चेकअप गऱ्यौँ। त्यसमा पनि चस्मा जसलाई आवश्यक छ निःशुल्क हामीले प्रदान गऱ्यौँ विद्यार्थीहरूलाई। उदाहरण मैले यो एउटा मात्रै दिएँ।
स्वास्थ्य र शिक्षामा भन्नुभयो। तर तपाईँलाई म एउटा प्रश्न सोध्छु, यो जनताको प्रश्न हो। तपाईँले पहिलो कार्यपालिकाको बैठकमा भन्नुभएको थियो बनेपाको समस्याको रूपमा रहेको पुण्यमाता नदीमा बर्सातको समयमा आउने बाढीको रोकथाम गर्न तपाईँले चालेका कदमहरू सफल भए, डुबानबाट बच्यो बनेपा नगरपालिका।
अब ऋषिजीलाई मेरो सानो प्रश्न प्रतिप्रश्न भनौँ, यो तपाईँले जुन सेन्टेन्स पढेर सुनाउनु भयो त्यसमा पछाडिको सेन्टेन्स छुट्याउनु भयो, बनेपाको पुल बजार अबको दिनमा डुबान हुने छैन भनेर मैले बोलेको त्यसको पछाडिको लाइन एउटा पनि तपाईँले जोड दिनुभयो भने जनताले मौका पाउँथ्यो होला।
तपाईँले बोल्नु भएको थियो, तर
अति प्रकृति विपत्ति बाहेकको भन्ने सेन्टेन्स थियो, फेसबुकमा चलाउनेहरूले त्यो काटिदिनु भयो। पछाडिको सेन्टेन्स तपाईँले भन्नु भएन, मैले भनिदिएँ, त्यो हो। र अहिलेको परिस्थितिमा बनेपा हामीले आइसकेपछि 3 वर्ष प्रत्येक वर्ष यो बर्सात सुरु हुनुभन्दा अगाडि खोला सफाइ गहिराउने काम हामीले गर्दैछौँ। त्यो गर्दै गर्दाखेरि खोलाको लेभल तल जाँदै गएको अवस्था छ। र हामीलाई के पनि लाग्छ भन्दाखेरि बनेपाको यो पुल बजार क्षेत्रमा गहिराइ छ, त्यहाँ जमिनको लेभल अलिकति होचो छ। त्यो ठाउँमा खोला बढ्दै जाँदाखेरि ढलबाट जाने पानी ब्याकअपको रूपमा चाहिँ त्यो पछाडि आउने, खोलामा जान नसक्ने अवस्थामा त्यहाँ पानी जम्ने हो। परिस्थिति त्यो हो। बुझ्नेले राम्रोसँग बुझ्या पनि छ। अब लेख्नलाई रमाइलो गर्नलाई फेसबुकमा लेख्नेहरू डुङ्गा पनि चलाइदिन्छ। हामी कहाँ डुङ्गा त चलाउने खोला होइन यो, न त पानी त्यति जम्छ डुङ्गा चलाउनुको लागि। अब डुङ्गा चलाउँछ के के गर्छ गर्नु त, त्यो परिस्थिति होइन। अहिलेको परिस्थितिमा अस्ति भर्खरै असोजको 10, 11, 12 सबैभन्दा बढी चाहिँ प्रभावित त्यो दिन भयो त्यहाँ। र पुलको माथिसम्म पनि त्यो खोलाको पानी पुग्यो। त्यो परिस्थिति हो। हाम्रो हाइवे आधा घन्टा 15 मिनटभन्दा बढी जाम भएको अवस्था छैन।
हाइवे जाम भएको अवस्था छैन।
त्यही आधा घन्टा 15 मिनटमा भन्दैछु, कुनै बेला अब पानी जाँदैन, गाडी फस्छ। नयाँ नयाँ अब त्यो ड्राइभरहरूलाई त्यो बाटो कहाँनिर छ थाहा नहोला, सँगैको छेउमा ढल छ, त्यो खाल्डोमा खस्छ। एउटा गाडी फसेपछि अर्को गाडी जान सक्दैन, कुरा त्यो हो। नत्र हाम्रो गाडी त मजाले चल्छ, त्यो खोला आउन पनि चल्छ।
तर मेयर साहब, सबैभन्दा ठुलो समस्या भनेको अरनिको राजमार्गको म कुरा गर्न चाहन्छु। बनेपा नगरपालिकाको क्षेत्रभित्र अरनिको राजमार्गको दायाँ बायाँ रातको समयमा पैदल यात्रीको लागि ठुलो सकस छ भन्छन् मान्छेहरू, समस्या छ भन्छन्। पैदल यात्रीहरूले मलाई पनि भनेका छन्, तपाईँले जुन त्यतातिर ध्यान दिन सक्नु भएन, किन त्यो व्यवस्थित बनाउन सक्नु भएन अरनिको राजमार्गलाई?
अरनिको राजमार्ग बनेपा खण्ड मात्रै कुरा गर्ने हो कि पुरै अरनिको राजमार्ग?
बनेपा खण्ड तपाईँको नगरपालिका अन्तर्गत कुरा गरौँ न मेयर साहब।
बनेपा नगरको यो खण्ड विशेष गरिकन हाम्रो पुल बजारदेखि माथि पुण्यमाता खोला छ, त्यो खण्डको बिचमा हाम्रो कोर एरिया पर्छ यो बनेपाको। अर्कोतिर त्योभन्दा माथि पनि पेटी अहिलेसम्म बनेको अवस्था छैन, माथिल्लो भागमा अलिअलि छ, त्यति प्रयोगमा आएको अवस्था होइन। बेलुका यो बाटो नजिकैबाट हामीले हिँड्नुपर्ने अवस्था छ, नागरिकहरूले जो आए पनि त्यही अवस्था छ। किन भन्दा हामीले गएको यो 2 वर्ष अगाडि नै सडक बत्तीहरू जडान पनि गरेका थियौँ, मान्छेलाई सहज होस् भनेर बनेपाको पुरै हाइवेमा हामीले सडक बत्तीहरू जडान गरेका थियौँ। तर कस्तो भने मान्छे अलिक भित्रबाट जान रुचाउने होइन रहेछ, जहाँ नजिक छ त्यहीँबाट त्यो पिचको नजिकबाट भनौँ एक हिसाबले त्यहाँ हिँड्न रुचाउनुहुन्छ, गाडीबाट ओर्लिन्छ त्यहीँबाट हिँड्न, छेउबाट हिँड्ने हाम्रो ऊ छैन। हामीले अब त्यो सिकेनौँ भने कि के भन्ने, हामीले व्यवस्थित राम्रोसँग गरेनौँ भने यो कोर एरियामा त फुटपाथ छ कमसेकम, त्यही पनि मान्छेहरू त्यो सडकको छेउबाट हिँडिदिन्छ, सजिलो भएर होला। हामी कहाँ
अब सडकमा बत्ती जडान भएको छ, बिजुलीको अवस्था कस्तो छ? सबैले छ नि
बिजुली पनि राम्रो छ, एकदम पैसा तिर्न सकिरहेको छैन बिजुलीको,
बाल्न पाएको छन् बिजुली, सडकमा छन्, पैसा तिर्न सक्नु भएको छैन। सम्पन्न नगरपालिका होइन बनेपा नगरपालिका, पैसा छ र पैसाको अभाव छ तपाईँलाई।
धेरै बिल आएछ। होइन, यस्तो हो, अब सडक बत्तीको कुरा गर्दैछौँ हामी, हाम्रो नगरपालिकाको पैसा त हामी तिर्छौँ सडक बत्तीको। अब बिल
सडक बत्तीको अवस्था के छ? पैसा तिर्न सकेको छैन। त्यसो भए
हामीले तिरिरहेका छौँ, किस्ताबन्दीमा तिरिरहेका छौँ, उहाँहरूको बिल कुन आधारमा आउँछ त्यो पनि हामीलाई थाहा भएन, जानकारी चाहिँ भएन। कति बिल कहाँनिर मिटर उहाँहरूले राख्नु भएको छ त्यो हामीलाई थाहा छैन। हामीले बालेको बत्ती कति हामीलाई थाहा छ, त्यसको अनुसार कति बिल आउनुपर्ने हो त्यो पनि हामी बुझ्छौँ। तर करोडौँको बिल पठाइदिन्छ, तिर्ने के आधारमा त्यो चाहिँ थाहा भएन।
अब म उपमेयर साहबतिर जान चाहन्छु। विमला सापकोटाजी, के छ अवस्था भन्नुहोस्। राम्रो महिलाहरूको अवस्था के छ? कस्तो समस्यामा हुनुहुन्छ महिलाहरू, नारीहरू? ठ्याक्कै
धन्यवाद प्रश्नको लागि। बनेपा नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि थुप्रै खालका सकारात्मक परिवर्तनका कामहरू हामीले गरेका छौँ। मेयर साहबले केही कुराहरू पूर्वाधारका कुराहरूको कुरा गरिसक्नुभयो। म उपप्रमुखकै हैसियतले उपप्रमुखको जिम्मेवारीमा रहेका कुराहरूमा हामीले के गर्यौँ भन्ने कुराहरू भन्न चाहन्छु। यहाँमाझ न्यायिक समितिको जिम्मेवारी उपप्रमुखलाई छ। म न्यायिक समितिको संयोजक हो। हामीले सर्वसुलभ न्याय जनतालाई कसरी दिने भन्ने कुरामा बढी फोकस भएर हामीले मेलमिलापको माध्यमबाट विवादहरू समाधान गर्नुपर्छ र जनतालाई विवादमा परेका व्यक्तिहरूलाई विन विनको सिचुएसनमा हात मिलाएर पठाउनुपर्छ भन्ने उद्देश्यले 14 वडा वडामा मेलमिलाप केन्द्रहरू स्थापना गरेका छौँ। 58 जना मेलमिलापकर्ताहरूलाई ट्रेन गरेर हामीले उहाँहरूलाई नगरपालिकामा सूचीकृत गरेका छौँ। प्रत्येक वडामा मेलमिलाप केन्द्रको व्यवस्थित अफिसहरू छन्, कार्यालयहरू छन् र यहाँ न्यायिक समितिमा हामीले जनतालाई स्थानीय सरकारले निशुल्क न्याय दिनुपर्छ भन्ने हिसाबले न्यायिक सहयोग कोषको स्थापना गरेका छौँ र त्यो कोषबाट हामीले समस्यामा परेका एकल महिला, ज्येष्ठ नागरिक, बालबालिका, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू आफ्नो विवादहरू लिएर आउनुभयो भने हामीले कानुन व्यवसायीहरूलाई सूचीकृत गरेका छौँ र कानुन व्यवसायीहरूद्वारा उहाँहरूको विवादहरू लेख्न लगाएर न्यायिक समितिमा दर्ता गर्छौँ। त्यसपछि त्यो विवाद हामीले मेलमिलापको माध्यमबाट मिलाउन सकेनौँ भने हाम्रो निर्णय गर्न सक्ने क्षमता अधिकार भएका मुद्दाहरू हामी निर्णय गर्छौँ र अधिकार नभएका मुद्दाहरूलाई हामीले अदालतमा लेखेर पठाउँछौँ। अदालत जानसम्म उहाँहरूलाई सहयोग गर्छौँ। हामी न्यायिक समितिमा सुलभ न्याय दिन सुरु गरेका छौँ। हामीले अर्को योजना तर्जुमा र अनुगमनको जिम्मेवारी उपप्रमुखको छ। योजना तर्जुमामा हामीले योजनालाई कसरी यो नगरपालिकाका आवश्यकताहरू विशेष गरी पूर्वाधारमा अझै पनि हामी पछाडि नै छौँ। पुरानो नगरपालिका हो बनेपा नगरपालिका, तर सङ्घीयतासँगै 5वटा गाविसहरू यस पालिकामा थपिएका छन् र थपिसकेपछि ग्रामीण भेग पनि यो पालिका हो। त्यसैले सबै वडाहरूमा हामीले पूर्वाधार पक्की सडकहरू निर्माण गर्न सकेका छैनौँ। सबै घरधुरीहरूमा एक घर एक धाराको हिसाबले स्वच्छ खानेपानी पुर्याउन सकेका छैनौँ। त्यसैले हामीले पूर्वाधारदेखि मानवीय स्रोत साधनको व्यवस्थापनका कुराहरूदेखि सबै कुराहरूमा योजना तर्जुमामा ध्यान दिनुपर्नेछ र हामीले बजेट विनियोजन गर्दाखेरि पूर्वाधारमा पनि बजेट विनियोजन गरेका छौँ। महिला, बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी रोजगारी र युवाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढाउने यो नगरपालिकालाई भनेर प्राथमिकताको आधारमा राखेर राज्यले दिएको 7वटा चरणहरूलाई पुरा गरेर त्यसरी योजनाहरू तय गरेका छौँ र योजनाको कार्यान्वयनको चरणमा अनुगमनको जिम्मेवारी उपप्रमुखको छ र उपप्रमुखको नाताले हामीले जुन योजनाहरू विनियोजन गर्यौं, बजेटहरू विनियोजन गर्यौं, कार्यान्वयनको चरणमा छौँ, त्यसको चरण चरणमा अनुगमन गर्ने, त्यसको गुणस्तरलाई सुनिश्चित गर्ने कुराहरू गरेका छौँ। बनेपा नगरपालिका यसैपालि कार्य सम्पादन मूल्याङ्कनमा देशभरिकै चौथो नगरपालिकाभित्र परेको छ। काभ्रे जिल्लाको पहिलो नगरपालिकाभित्र परेको छ। लिजामा हामी काभ्रे जिल्लाको प्रथम पालिका हौँ। महिलाको कुरा
त्यसो सुशासनको लागि नगरपालिका राम्रो छ, उत्कृष्ट छ।
जेसी अडिटमा बागमती प्रदेशको पहिलो पालिका हो। त्यसैले सुशासनको क्षेत्रमा बनेपा नगरपालिका अब्बल बनाएका छौँ। हामीले 3 वर्षदेखि लगातार प्रथम हुँदै आएका छौँ हामी। यिनै कुराहरू छन्। अर्को हामीले अलिक फोकस गरेको विषय भने महिलालाई आर्थिक रूपमा सक्षम बनाउनुपर्छ भन्ने हिसाबले हामीले महिला उद्यमशीलतामा धेरै काम गरेका छौँ।
महिला उद्यमशीलतामा हामीले गरेको काम के के? 1 2 3 ठ्याक्कै।
हामीले महिलाहरूलाई सिपमूलक तालिमहरू सञ्चालन गरेका छौँ र सँगसँगै प्रविधिहरू हस्तान्तरण गरेका छौँ र उनीहरूको बजार व्यवस्थापनको लागि हामीले हाट बजार सञ्चालन गरेका छौँ। महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरू र किसानहरूले उत्पादन गरेका सामानहरूलाई वितरण गर्नको लागि हामीले हाट बजार सञ्चालन गरेका छौँ। त्यसपछि हामीले वर्षको एकचोटि महिला उद्यमीहरूको मात्रै बजार मेला सञ्चालन गर्छौँ नगरपालिकाकै आयोजनामा। र बिउ पुँजी दिने भनेर हामीले कुनै एउटा समूहले कुनै उद्योग व्यवसाय सञ्चालन गर्न खोज्यो महिलाले भने उनलाई ऋण स्वरूप नगरपालिकाले बिउ पुँजीको रूपमा अनुदानहरू दिने, बिउ पुँजी दिने, त्यो योजनाहरू नै हाम्रो नगरपालिकाभित्र छ।
Thank you so much विमलाजी। अब म जान चाहन्छु प्रशासनिक अधिकृततिर। पोषण लामिछानेजी, के भइरहेको छ के भन्नुहोस् त? अहिलेसम्म विशेष डेलिभरीको कुरा गर्दाखेरि हामी कतिको जनतालाई डेलिभरी दिन सफल भएका छौँ?
हजुर हजुर, धन्यवाद। यो डेलिभरीको विषयमा चाहिँ हाम्रो नगरपालिकाले सरल र सहज रूपमा चाहिँ सेवा प्रवाहलाई एकदम महत्त्वपूर्ण रूपमा लिएर अगाडि बढिरहेको छ। जनतालाई सहज तरिकाले सेवा प्रवाह गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार हामी सचेत भएर यस काममा लागिरहेका छौँ।
डेलिभरीको कुरा गर्दाखेरि जनताहरू धेरै आउँछन् अब बनेपा नगरपालिकामा होइन, धेरै चाहिँ अब सहरहरू छ, बजारहरू छ, मान्छेहरू समस्या लिएर आउँछन्। यहाँ आएका समस्याहरू जनताको कति समयभित्र समाधान हुन्छ?
सामान्यतः हामी कहाँ यहाँ नागरिक बडापत्र पनि छ। हामीले नागरिक बडापत्रमा उल्लेख भए अनुसार कामहरूलाई अझ सरल तरिकाले चाँडो छिटो हुने गरी गर्ने व्यवस्था गरेका छौँ। समस्याहरू धेरै आउँछ, ती समस्याहरूलाई हामीले समाधान यथाशीघ्र गर्ने प्रयत्न गरिरहेका छौँ।
त्यसो समस्याको समाधान लिएर मान्छेहरू आउन सक्छ, किनभने समस्या लिएर आउँछन्, समाधान गरेर उनीहरूले 1 घन्टा 2 घन्टा 3 घन्टामा बनेपा नगरपालिकामा आउने मान्छेहरूले, जनताहरूले चाहिँ सेवा पाउँछन्। ठ्याक्कै उनीहरू कति घन्टासम्म लाइनमा बस्नुपर्छ? लाइनमा बस्नुपर्छ पर्दैन मान्छेहरू,
सामान्यतया धेरैजसो यो स्थानीय तहमा कामहरू लिएर आउने जनताहरूलाई हामीले त्यसरी घन्टौँसम्म लाइनमा राख्ने गरेको छैन। हामीले पर्दैन, पाउँछन्।
लाइन बस्न पर्दैन, मान्छेहरू तत्कालै सेवा पाउँछन्।
कानुनी रूपमा कुनै कुनै कानुनी रूपमा चाहिँ कानुन अनुसार गर्न सक्ने कामलाई हामीले यो कागजपत्रहरू चाहिन्छ भने चाहिँ उहाँहरूले सबै लिएर आउनुभयो भने तुरुन्त हुन्छ।
नागरिकताको बारेमा, अब पासपोर्टको बारेमा, राष्ट्रिय परिचय पत्रको बारेमा समस्या लिएर आउने मान्छेहरू कतिको छन्?
यस्तो आइरहन्छ। यो सबैजसो हाम्रो अब वडा कार्यालयहरूबाट ती सिफारिसहरू सबै वडा कार्यालयहरूबाट भइरहेछन्।
Thank you so much. अब म जान चाहन्छु उद्योग वाणिज्य सङ्घ काभ्रेका अध्यक्ष प्रताप वैद्यजी, के छ उद्योगपति व्यापारीको समस्या के छ? यहाँ सम्भावना भएको जिल्ला पनि हो उद्योग क्षेत्रको कुरा गर्दाखेरि, अब काठमाडौँ, ललितपुर, भक्तपुरसँग जोडिएको छ सीमा, बताउनुहोस् त यहाँको अवस्था।
धन्यवाद ऋषि सर। बनेपा केन्द्रीय उद्योग व्यवसायीहरूको चाहिँ जानकारी लिन खोज्न आउनुभएकोमा चाहिँ पक्कै पनि तपाईँ साँगाबाट यता आउँदा देखिनु भएकै होला, बनेपामा चाहिँ अहिले अरनिको राजमार्ग विस्तारको क्रममा चाहिँ धेरै जिज्ञासाहरू उत्पन्न गरिरहेका छौँ। तपाईँलाई चाहिँ अब काभ्रे जिल्ला काभ्रे उद्योग वाणिज्य सङ्घको नाताले म के भन्न चाहन्छु भनेदेखि चाहिँ काभ्रे जिल्लाको सबभन्दा पहिलो जेठो नगरपालिका बनेपा हो। क्रमशः रूपमा अन्य 5वटा नगरपालिका भइसकेका छ, अन्य क्लस्टर गरी 13-14वटा छ।
र चाहिँ हामी बनेपा नगरपालिकालाई चाहिँ उदाहरणीय रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि अघि तपाईँले जोड्नु भएको छ कि चाहिँ राजधानीसँग चाहिँ नजिक जोडेको चाहिँ बनेपा नगरपालिका हो। बनेपा नगरपालिकामा चाहिँ विविध सम्भावनाहरू छ, विविध किसिमको शिक्षाको रूपमा, स्वास्थ्यको रूपमा चाहिँ धेरै छ र चाहिँ व्यावसायिक रूपमा पनि धेरै छ। र कुरा आयो एकदम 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 छ, एकदम छ, जिल्ला नै छ, त्यो चाहिँ म अलिक पछि जाउँला।
औद्योगिकरणको सम्भावना पनि छ, औद्योगिकरण होइन उद्योग धन्दाको धेरै सम्भावना छ।
तर अहिले अरनिको हाइवे विस्तारको क्रममा चाहिँ नगरपालिकाको चाहिँ पहिचान कसरी बन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ हामी सतर्क हुनैपर्छ। र यो सडक कसरी बनिरहेको छ, सम्बन्धित उपभोक्ताहरूले चाहिँ कसरी लिइरहेछ, को कसलाई चाहिँ कतिको मर्का परिरहेछ भन्ने कुराहरू पनि त्यहाँनिर हामी पुग्नै पर्छ। समग्र रूपमा चाहिँ यो सडक बनिरहँदा चाहिँ दुई तीन पटक चाहिँ मेयर साहेबसँग पनि धेरै छलफलहरू भइसकेका छ। मेयर साहेबले पनि धेरै लाग्नु भएको छ यो सडक चाहिँ सुन्दर बनाउनु पर्छ भन्ने कुरामा चाहिँ। तर साँच्चै अहिले बिचमा काम सुरु गर्दै आउँदाखेरि चाहिँ त्यो सडक चाहिँ कस्तो किसिमको बन्छ भन्ने कुरा चाहिँ सर्वसाधारणलाई चाहिँ एकचोटि जानकारी दिनुभएकै सडक विभाग होस् या चाहिँ स्थानीय निकायको नाताले चाहिँ हामीले गुहार्नै पर्छ र मेयर साहेबलाई चाहिँ यसमा पहल गर्नु भएको छ। अझ बन्ने सडकलाई चाहिँ कसरी जाँदाखेरि चाहिँ बनेपाको सहरको स्वरूप सुन्दरता चाहिँ कायम हुन्छ भन्ने कुरा चाहिँ त्यसमा ध्यान दिन सक्यो भनेदेखि चाहिँ बनेपाबाट पूर्व जाने जुन जिल्लाको चाहिँ मुटु छ त्यसले चाहिँ राम्रो।
हाम्रो बनेपाको खण्ड 75 फिटमा छ, 75-75 गरेर 150 फिटको फराकमा छ र अन्य अरनिको राजमार्गको अन्य खण्ड 165 फिट छ, 82.5 फिट दुवैतर्फ गरेर 165 फिट छ। यसरी अलिकति हामी साँगुरो ठाउँमा चाहिँ बाटो निर्माण गर्दैछौँ। त्यो कारणले गर्दाखेरि प्राविधिक रूपमा काम गर्नेहरूलाई पनि अलिकति अप्ठ्यारो होला, त्यो हामीले बुझ्नुपर्छ। हाम्रो बाटो साँगुरो छ, त्यसैले गर्दाखेरि यो बाटोमा यो सबै चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ। त्यो कुरा हामीले आशा गर्नु, त्यो हामीले प्रश्न राख्नु, सरकारसँग भन्नु अत्यन्त जायज कुरा हो। तर सबै कुरा सम्भावना छ कि छैन?
तर 3 वर्ष भइसक्यो अरनिको राजमार्ग अगाडि बढेको, कछुवाको गति भएको छैन काम, त तीव्र गतिमा काम भएको छैन,
2 वर्ष भयो। कछुवा होइन, यो खराएको रफ्तारमा छ जस्तो लाग्छ मलाई चाहिँ।
कछुवाको गतिमा काम भइराखेको छ भन्छन् मान्छेहरू।
छैन, यस्तो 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 हो।
तीव्र गति हुनुपर्थ्यो यति ठुलो राजमार्ग बनाउँदा।
तपाईँले अब कुन बेलाको सिनलाई हेर्नुभयो, अहिलेको सिनलाई हेर्नुहुन्छ भने अत्यन्त रफ्तारमा काम भइरहेछ, काम भइरहेछ।
अहिले रफ्तारमा काम भइरहेछ। अब ठ्याक्कै कति महिनाभित्र यो काम पुरा हुन्छ त?
हामीले रोकेको ठाउँ
ठ्याक्कै सम्पन्न गर्न कति समय लाग्छ?
बाहेक हामीलाई के विश्वास छ भन्दाखेरि उहाँहरूले यो प्रोजेक्ट 3 वर्षको लागि 3 वर्षभित्र हामी सम्पन्न गर्छौँ भनेर एग्रिमेन्ट गर्नु भएको छ। त्यो सम्पन्न हुन्छ होला भन्ने हामीलाई विश्वास छ,
3 वर्षभित्र सम्पन्न हुन्छ।
हामीलाई विश्वास छ। अब गर्छ गर्दैन त्यो काम गर्दै गर्दाखेरि हेर्नुपर्छ।
अहिले कति प्रतिशत काम भयो अरनी राजमार्ग?
प्रतिशत हामीले खोजेका छैनौँ, त्यो हेरेका पनि छैनौँ। एउटा कुरा त्यो किन भन्दाखेरि यो काम एउटै बाटोमा एकै दिनमा त्यो लेभल ल्याउन सकिन्छ। पर्सेन्ट कसरी भन्ने, यो उदाहरणकै रूपमा धुलखेल खण्डमा काम अहिले रफ्तारमा भइरहेछ, त्यसलाई लिँदाखेरि हुन्छ। यहाँ पनि त्यति सहज के असहज छैन। हाम्रो कोर एरियामा त लेभल पनि छ अहिलेलाई, त्यो फिलिङ गर्नुपर्ने अथवा त्यो खन्नुपर्ने अवस्था पनि होइन। त्यो हिसाबले यो ठाउँमा चाहिँ सहज रूपमा अगाडि बढ्छ होला। तर के कुरा म गर्न चाहन्छु भन्दाखेरि यो हाइवे बन्दै गर्दाखेरि अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि उठाउनु भएको कुरा, यहाँको व्यवसाय व्यापार उद्योग जे जे छ यी कुराहरूमा चाहिँ अप्ठ्यारो परेको पक्कै पनि हो। किनभने बाटो खन्दै जाँदाखेरि खाल्डो बन्छ, त्यसले अब घरसम्मको अथवा व्यवसायसम्मको पहुँचमा बाधा ल्याउँछ। एउटा कुरा त्यो काम गर्दै जाँदाखेरि अब ढल निर्माण गर्ने, वाल निर्माण गर्ने त्यो काममा चाहिँ समय लाग्छ पनि। सानो सानो खण्ड होइन, यो करिब 6.8 किलोमिटर बनेपा खण्ड छ यसमा। त्यो बाटोको सम्पूर्ण कामहरू गरिरहँदाखेरि कहिले यतातिर बाधा भएको छ, कहिले माथि बाधा भएको छ, त्यो हिसाब गर्ने हो भने सधैँ बाधा भइरहेछ।
तपाईँले आज प्रतिज्ञा गर्नुभयो जनताको सामु, प्रश्न जनताको कार्यक्रममा मेयर साहब, किनभने तपाईँ सफल मेयरको रूपमा रहनुपर्छ। तपाईँले राम्रो पनि काम गर्नुभएको छ। सुशासनको कुरा गर्दा, यहाँको डेलिभरीको कुरा गर्दाखेरि समस्या पनि देखिएन, किनभने जनताले पनि तपाईँलाई समस्या छ भनेर भन्न सकेनन्। किनभने तपाईँ किन सफल हुनुभयो भन्दाखेरि जनताका धेरै प्रश्न आउँथ्यो अन्त, तर तपाईँलाई जनताले पनि प्रश्न सोधेनन्, किनभने तपाईँले सबै काम राम्रो काम गर्नुभएको रहेछ। त्यसो भए होइन, मेरो प्रश्न सुन्नुहोस्। अब अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्षले त तपाईँलाई अरनिकै राजमार्गको मात्र कुरा गर्नुभएको छ, उद्योग धन्दाको बारेमा कुरा गर्नुहोला, यहाँको उद्योग धन्दा सञ्चालन गर्नको लागि परेको समस्याको बारेमा पनि अहिले कुरा गर्नुहोला, कुरा राख्नुहोला। मेरो प्रश्न चाहिँ ठिक छ, तपाईँले भन्नुभयो अरनिको राजमार्ग अब 1 वर्षभित्र कम्प्लिटली बन्छ होइन, त्यसमा समस्या आउँदैन एकदम।
हाम्रो आशा, हाम्रो विश्वास, उहाँहरूलाई टाइम बाउन्ड छ, 3 वर्षभित्र सम्पन्न गर्ने एग्रिमेन्ट गर्नु भएको छ।
होइन, आशा होइन, विश्वास छ नि तपाईँलाई, राख्नु। एग्रिमेन्ट गरेको छ, तर एग्रिमेन्ट गर्नु साथ काम भएको छैन नि विगतमा त। अहिले हुन्छ
मैले त्यसलाई उदाहरणको रूपमा नलिउँ न, कहाँ काम भयो भएन त्यो होइन, कहीँ कहीँ त भएकै छैन त सर।
होइन, विगतमा भएन, 10 वर्ष पनि काम भएको छैन कतिपय ठाउँमा।
यहाँ हाम्रोमा हुन्छ, मलाई चाहिँ विश्वास छ, हुन्छ,
तपाईँ कहाँ हुन्छ? अरनिको राजमार्ग समयमा बन्छ,
बन्छ। यो किन पनि भन्न सकिन्छ भन्दाखेरि यो अहिले जसले ठेक्का लिएर यो काम गरिराख्नु भएको छ त्यो दुईटै खण्डको ठेकेदारहरू राष्ट्रिय रूपमा परिचित नाम भएका ठेकेदारहरू हुनुहुन्छ।
घोषणा हो मेयर साहबको, शान्तिरत्न शाक्यको।
उहाँहरू पनि तत्पर हुनुहुन्छ, जसरी पनि यो समयभित्र सिद्ध्याउनुपर्छ भन्ने कुरा उहाँहरूको पनि छ। अब पैसा नै पाएन भने त अर्को कुरा होला, सरकारले पैसा समयमा दिएन भने कसरी काम गर्छ? यो 1-2 हजारको काम त होइन, 8 अर्ब 9 अर्बको लगानी छ, पैसा पाएन भने ठेकेदारले काम रोकिदिन्छ, त्यो पनि होला भोलि। तर सरकारले पनि यो राष्ट्रिय महत्त्वको योजना हो, यसलाई समयमै सम्पन्न गर्नुपर्छ भन्ने ठान्नु पर्यो, पैसा पनि निकासा गर्नु पर्यो।
तर पिउने पानीको अभाव छ बनेपा नगरपालिका भनेर भन्छन् मान्छेहरू, तथ्याङ्कहरू पनि बाहिर आएको छ होइन। अब एक खाने पानी परियोजना पनि अगाडि बढेको छ, त्यो कहिले सम्पन्न हुन्छ र बनेपावासीले एकदम सफा र स्वस्थ पिउने पानी कहिलेसम्म पाउँछन्, ठ्याक्कै भन्नुहोस् त।
ठ्याक्कै भन्नलाई अब अहिले चाहिँ अलिकति गाह्रो भयो। हामीले चुनावको त्यो सभाहरूमा बोलेका थियौँ, बनेपामा काभ्रे एग्रिडको पानी 4 महिनाभित्र हामी ल्याउँछौँ भनेर हामीले भाषण गरेका थियौँ र त्यो 4 महिना समय हामीलाई लागेन, 3 महिनामा हामीले पानी लिएर आयौँ। र त्यो काभ्रे एग्रिडको खानेपानी बिचबिचमा त्यो निर्माणकै क्रममा पानीको पाइपहरू चलाउँदै गर्दाखेरि समस्याहरू देखियो। केही समय हामीले त्यसलाई मर्मत गर्दै गर्दाखेरि लाग्यो, तर अस्तिको असोजको 10, 11, 12 भन्दा अगाडिसम्म काभ्रे एग्रिडको खानेपानी यो बनेपाको अधिकांश यो कोर एरियामा चाहिँ आइसकेको, वितरण भइसकेको अवस्था पनि थियो। तर हाम्रो दुर्भाग्य भनौँ, त्यो आएको खाएको पानी अस्तिको बाढीले पाइप सबै बगाइदियो, पानी छैन। अब कहिलेसम्म बन्छ यकिन गर्न सक्ने अवस्था छैन, किनकि एकातिर लगानी चाहिन्छ। नेपाल सरकारले हामीलाई यो पैसा दिन्छु भनेर पनि अहिलेसम्म बोलेको अवस्था छैन।
काभ्रे खानेपानी त नेपाल सरकारको नै परियोजना हो नि त, तपाईँलाई साथ नदिने कुरा आउँछ र सरकारलाई भन्नुहोस् न, मन्त्रीलाई भन्नुहोस्।
त्यही त हाम्रो खानेपानी मन्त्री, सहरी विकास मन्त्रालय जोसँग हाम्रो सम्बन्ध छ यो खानेपानीसँग, अर्को चाहिँ हाम्रो यो प्रधानमन्त्री यो प्राकृतिक विपद कोष, त्योसम्म पनि हाम्रो सबै पुगिसकेको अवस्था छ। हामीलाई यो अप्ठ्यारो पर्यो, सरकारले पैसा दिनु पर्यो बनाउनको लागि। करिब 2 लाख जनताले खानेपानी खानबाट वञ्चित हुने अवस्था देखियो। पैसा लगानी गर्नु पर्यो भनेर हामीले पटक पटक मन्त्रीज्यूहरूसँग भेट भएको अवस्था छ, हामीले अनुरोध गरेर चिठीहरू पठाएको अवस्था छ। स्वयं खानेपानी मन्त्रीज्यूले पटक पटक यो खानेपानीको योजना हामी सञ्चालन गर्छौँ, अगाडि बढाउँछौँ भनेर बोल्नु पनि भएको छ। तर पनि अहिले फिल्डमा काम भएको अवस्था होइन।
अहिले जनताका प्रतिनिधिहरू पनि छन्, केन्द्रमा पनि छन्, प्रदेशमा पनि छन् होइन, सांसदहरू छन्, उनीहरूले तपाईँलाई भनेका छैनन् यो परियोजना अगाडि बढ्छ, यो खानेपानी छिट्टै बन्छ भनेर भनेका छैनन्?
सबैले भन्नुहुन्छ त्यो भन्नलाई त के भयो र, तर पैसा चाहियो काम गर्नलाई, पैसा नभइकन काम बढ्दैन।
काम चाहिँ भएको छैन, सरकारले पैसा दिएको छैन।
त्यही नभएर नै अगाडि नबढ्या हो।
अहिले पैसाको अभावले गर्दाखेरि यो खानेपानी परियोजना अगाडि बढेन। मेयर साहब,
यो बिचमा हाम्रो बजेट निकास हुनुभन्दा अगाडि आएको अथवा 1-2 महिना मात्रै अगाडि आएको भए अहिलेसम्म बजेट निकासा हुन्थ्यो होला। तर बजेट सम्पूर्ण रूपमा विनियोजन भइसकेपछि थप बजेट कहाँबाट व्यवस्थापन गर्ने सरकारलाई पनि केही अब अप्ठ्यारोहरू होला। त्यो कारणले गर्दाखेरि समयमा पैसा आइसकेको अवस्था होइन। अहिले श्रावणबाट करिब करिब 6 महिना भइसक्यो, सुनिश्चित भएको अवस्था छैन बजेटको। अब बजेट नभएपछि त्यो योजना करिब
त्यसमा तपाईँले जनतालाई भन्नुहोस्, तपाईँ प्रश्न जनताको कार्यक्रममा हुनुहुन्छ, तपाईँको कार्यकालभरि, तपाईँको कार्यकाल, किनभने अझै तपाईँको कार्यकाल 2.5 वर्ष बाँकी छ, तपाईँको कार्यकालभरि यहाँका जनताले पानी पाउँछन्? ठ्याक्कै।
हामी विश्वस्त छौँ। हामी जनप्रतिनिधिहरू यो पानी जनतालाई खुवाउनुपर्छ। एक घर एक धारा अभियान नेपाल सरकारको पनि हो, स्थानीय सरकारको पनि हो, प्रदेशको पनि हो। हामी यो क्षेत्रमा लागेकै अवस्था छ। उदाहरण अहिले पनि हामी दिन सक्छौँ। हाम्रो बनेपाको केही क्षेत्रमा विगतदेखि नै पानी राम्रोसँग व्यवस्था गरेको अवस्था छ। हाम्रो वडा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यो नाला क्षेत्र हो, त्यहाँको प्राकृतिक स्रोतहरू सञ्चालन गरेर खानेपानी खाइरहेको अवस्था छ।
दुई चार ठाउँमा हामीले डिप बोरिङ पनि गरेका छौँ, त्यसबाट पनि पानी खाएको अवस्था छ। त्यसपछि अर्को हाम्रो 5 6 7 8 9 5 6 7 8 9 अनि 9 यो पुरानो बनेपा भयो। त्यो पुरानो बनेपामा एकीकृत खानेपानीको योजना पाइपलाइनहरू थियो, त्यो अहिले बन्ने अवस्था छैन, अघि नै भनिहाले। त्यो बाहेकको 10 11 12 13 14मा आफ्नै किसिमले खानेपानीको मूलहरूबाट पानी ल्याएर र डिप बोरिङ मार्फत पानीहरू वितरण भएको अवस्था छ। र अहिले तत्कालै एउटा चाहिँ 6 नम्बर वडामा, हाम्रो पुरानो बनेपाको 6 नम्बर वडामा पानीलाई चाहिँ अब दुईटा डिप बोरिङ र अर्को मूलहरूबाट ल्याएर एक धारा चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ तीव्र गतिमा भइरहेछ। यो रफ्तारलाई हेर्ने हो भने भोलिको दिनमा बनेपामा अब केही समय अलिकति गाह्रो होला, त्यसको लागि म नगरवासीहरूसँग क्षमा पनि माग्छु, किन भन्दाखेरि हामीले अब भने अनुसार
तपाईँले भने अनुसार पिउने पानी पिलाउन सक्नु भएन, खुवाउन सक्नु,
अहिलेको अवस्थामा त्यो विपद आयो नत्र पुगेको थियो।
तपाईँले बोलेको कुरा पुरा भएन, त्यो कुरा स्वीकार्नुहुन्छ।
होइन होइन, विपद पिउने पानी पनि हामी व्यवस्थापन गर्दैछौँ, त्यसमा पनि त्यो किसिमको होइन।
पिउने पानीमा चाहिँ होइन होइन, विपद नआएको भए तपाईँले भनेको बेलामा पानी
विपद नआएको भए पक्कै पनि यो जनता यही हुनुहुन्छ, जनता यही हुनुहुन्छ, उहाँहरूसँगै सोध्नु गयो हुन्छ पानी आएको थियो कि थिएन, पानी कति आयो।
खुवाउन सक्नुहुन्थ्यो, पिउने पानीको अभाव हुन्थेन, पिउने पानीको अभाव हुन्थेन विपद नपरेको भए, विपद नआएको भए।
एकदम
विपदको कारणले गर्दाखेरि पिउने पानीमा समस्या भयो।
समस्या आयो, तैपनि हामी काम गर्दैछौँ। उहाँहरूलाई हामी आश्वस्त पार्न चाहन्छौँ, यो हाम्रो कार्यकालभित्र हामीले घर घरमा पानी पठाउँछौँ, पुर्याउँछौँ, तर सोच्नु भए जस्तै 24 घन्टा पानी ल्याउन सक्ने हाम्रो यो क्षमता चाहिँ यो नगरभित्र छैन।
जस्तो उपमेयर साहब, जस्तो हाट बजारको कुरा गर्दाखेरि तपाईँहरूले बनाउनु भएको हाट बजारको अवस्था कहाँ पुग्यो र तपाईँहरूको एउटा सङ्कल्प थियो हरित नगरको योजना किन अल्पत्र पर्यो, बताउनुहोस्।
धन्यवाद। हाम्रो हाट बजार हामीले सञ्चालन गरिराखेका छौँ। प्रत्येक शुक्रबार हाम्रो वार्ड नम्बर 9 को लाइकोमा हाट बजार सञ्चालन हुन्छ। त्यहाँ थुप्रै किसानहरू, थुप्रै महिला उद्यमीहरूले आफूले उत्पादन गरेका सामानहरू, आफूले किसानहरूले उब्जाएका सामानहरूको बिक्री वितरण भइरहेको छ र थुप्रै एकै दिनमा धेरै जनताहरूले हामीलाई एकदम राम्रो भयो भनेर, किनभने त्यो हाट बजारमा चाहिँ स्वस्थ उपभोक्ताहरूले पनि स्वस्थ तरकारीका कुराहरू, स्वस्थ खानेकुराका कुराहरू किन्न पाउनुभयो र बीचको बिचौलियाहरूको कमी हुन थाल्यो। किसानहरूले र उद्यमीहरूले आफैले लगेर आफ्नै हातले सामानहरू बेच्न थाले। त्यसले त्यो हाट बजार चाहिँ एकदम राम्रोसँग चलेको छ र यो हाट बजार सञ्चालन भएको देखेर हामीले अर्को क्षेत्रमा पनि काहीँ हाट बजार अर्को सुरु गर्नुपर्छ कि कुनै बार भनेर हामी छलफलमा नै छौँ। र अर्को कुरा चाहिँ
हरित
हरित नगर, हाम्रो नगरपालिका हामी हरित नगरपालिका नै भन्छौँ।
नगरको योजना किन अल्पत्र पर्यो?
यो हाइवेलाई मात्रै हेरेर हुँदैन। हाइवे अहिले कन्स्ट्रक्सनको समयमा, निर्माणको समयमा केही अस्तव्यस्त छ, त्यसलाई हामीले र हाम्रा जनताहरूले पनि स्वीकार्नु भएको छ। तर बनेपा नगरपालिका हरित नगरपालिका नै हो। यो नगरपालिकाको 45% जमिन चाहिँ जङ्गलले ढाकेको छ, रुख बिरुवाले ढाकेको छ र हामीले अझै हरित चाहिँ यो हाइवे मात्रै बनाउन बाँकी छ। यो निर्माण भइसकेपछि हामी हाइवेको वरिपरि पनि यो हरियो नै बनाउँछौँ। अन्त हाम्रो हरियो नै छ। खास हामीले धेरै धेरै फोकस गरेर अझै रुख बिरुवाहरू रोप्नुपर्ने अवस्था बनेपा नगरपालिकामा छैन। त्यो भएको वनलाई कसरी जोगाउने र त्यसलाई कसरी उत्पादनमूलक बनाउने भन्ने कुरामा चाहिँ हामी प्रयास गरिरहेका छौँ।
जस्तो फोहोर व्यवस्थापनमा तपाईँको नगरपालिका बनेपा नगरपालिकाको अभियान कति सफल भयो, सफा सुग्घर सहर भएको छ कि छैन? र अर्को एउटा प्रसङ्ग के छ भन्दाखेरि महिला सशक्तिकरणमा तपाईँको 1 2 3 कार्यक्रम के के छ?
धन्यवाद। फोहोर मैला व्यवस्थापनमा बनेपा नगरपालिकाको एउटा मुख्य चुनौती हामी निर्वाचित हुँदै गर्दा फोहोर मैलाको दिगो व्यवस्थापन पनि थियो र फोहोर मैलाको दिगो व्यवस्थापनलाई हामी एकदमै धेरै ठुलो पहल गरिराखेका छौँ। हामीले पहिलो पहल निर्वाचित भएदेखि नै के गर्यौँ भने अब घरबाटै फोहोरको उत्पादन चाहिँ असाध्यै धेरै कम गर्नुपर्छ भनेर हामीले जुन एरियाबाट फोहोरको उत्पादन बढी हुन्छ त्यहाँ कौशी खेतीको सुरुवात गर्यौँ। थुप्रै गृहिणी महिलाहरूलाई हामीले कौशी खेतीको तालिम दियौँ र मल बनाउने, मल त्यो कुहिने फोहोरबाट मल उत्पादन गर्ने डस्टबिनहरू वितरण गर्यौँ। अहिले हाम्रो बनेपा नगरपालिकाको थुप्रै सबै धेरै जस्तो घरधुरीहरूमा छतमा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ कौशी खेती सुरु भएको छ र त्यहाँबाट केही फोहोरहरू कम उत्पादन भएको छ। र हामीले अर्को फोहोरको दिगो व्यवस्थापनको लागि अहिले हामीले थुप्रै छलफलहरू र थुप्रै अप्सनहरू खोजिराखेका छौँ। अब उत्पादन भएका थोरै फोहोरहरूलाई कसरी अगाडि बढाउने भनेर हामीले भर्खरै टोल विकास संस्थाहरू गठन गरेर जानुपर्छ र टोल विकास संस्थाको माध्यमबाट आफ्नो टोलको फोहोरको व्यवस्थापन अब आफै गर्नुपर्ने हो कि त्यसरी जानुपर्ने हो कि भनेर अभियानकै रूपमा हामीले टोल विकास संस्थाहरू गठन गरिराखेका छौँ।
त्यसो फोहोर व्यवस्थापनमा पनि तपाईँहरू चुक्नु भएको छैन, समस्याको समाधान भइरहेछ।
हामी छैन, हामी लागि नै राखेका छौँ र उत्पादन हुने फोहोर चाहिँ हाम्रो 50% कम भएको छ अहिले र केही फोहोर चाहिँ अहिलेसम्म पनि हामीले पनि सिस्टोलमै पठाइरहेका छौँ। हामी बिस्तारै त्यो अब पठाउँदैनौँ भनेर प्रतिबद्धता गरिराखेका छौँ, त्यसलाई गर्छौँ। अर्को महिला सशक्तिकरणमा हाम्रा भएका कार्यक्रमहरू चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको महिलालाई विभिन्न खालका सिपहरू प्रदान गरेर उहाँहरूलाई सक्षम बनाउने भन्ने, आत्मनिर्भर बनाउने भन्ने सिपमूलक तालिमहरू छन् हाम्रो। अर्को क्षमतामूलक तालिमहरू, महिलालाई महिला हिंसाका कुराहरू, मानसिक स्वास्थ्यका कुराहरू, प्रजनन स्वास्थ्यका कुराहरू, क्षमता विकास गरेर उहाँहरूलाई स्वस्थ बनाउने अहिले हामीले अभियानकै रूपमा 14 वटामा प्रजनन स्वास्थ्यको अनुशिक्षण दिइरहेका छौँ र सँगसँगै हामीले महिलाको पाठेघर जाँच गर्ने कार्यक्रम सुरु गरिरहेका छौँ। हाम्रो सबै वडामा अभियान चलिरहेको छ अहिले र त्यसरी त्यहाँबाट महिलाको पाठेघर सम्बन्धी समस्या देखेका महिलाहरूलाई निशुल्क उपचार गर्ने भनेर पनि त्यो अभियान सुरु गरेका छौँ हामीले। अर्को चाहिँ महिलाहरूलाई कसरी उनीहरूको उत्पादन गरेको सामानहरूको बजारीकरण गर्ने भन्ने कुराहरूमा हाम्रो ध्यान छ। हामीले अहिले दुईवटा कार्यक्रम सुरु गरेका छौँ, एउटा हाट बजार नै हो, अर्को महिला उद्यमीहरूको बजार मेला हो। र हामीले अहिले छलफलमा चलाएको एउटा कार्यक्रम भनेको कोसेली घर चलाउनुपर्छ अब हामीले भनेर कोसेली घरको अवधारणालाई अगाडि बढाइराखेका छौँ। र महिला सशक्तिकरणमा अर्को हामीले स्वस्थ बनाउनुपर्छ महिलालाई, स्वस्थ भयो भने पनि उनीहरूको हिंसाहरू कम हुन्छ भनेर हामीले स्वास्थ्यका कार्यक्रमहरू अलिक बढी नै महिलालाई फोकस गरेर सञ्चालन गरिरहेका छौँ। अर्को शिक्षामा जस्तो हामीले दलित बालिकाहरू उच्च शिक्षा प्राविधिक विषय पढ्न चाहन्छन् भने उनीहरूलाई नगरपालिकाले छात्रवृत्तिमा दिने भन्ने कार्यक्रम पनि अगाडि सारेका छौँ।
Thank you so much उपमेयर साहब। अब म जान चाहन्छु प्रशासकीय प्रमुख अधिकृतज्यूलाई।
हस्।
अब के छ समस्या भन्नु? समस्या मेयर उपमेयरले त सबै कुरा भन्नुभयो, समाधानका उपायहरू पनि भन्नुभयो। प्रशासनिक रूपमा तपाईँहरूले चाल्ने कलमको कुरा गरिरहेको छु, सम्बन्ध कस्तो छ मेयरसँग, तपाईँको उपमेयरसँग कस्तो छ, प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्वको बिचमा समन्वय छ कि छैन?
हजुर, धन्यवाद। यस बनेपा नगरपालिकामा कर्मचारी तन्त्र र हाम्रो प्रतिनिधिज्यूहरूसँग एकदम सम्बन्ध राम्रो छ। उहाँहरूले एकदम सहयोग गर्नु भइरहेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। वास्तवमा कर्मचारी राजनीतिक रूपमा चाहिँ नीति निर्माण गर्ने हो, हामी कर्मचारीले ती नीतिहरूलाई कार्यान्वयन गर्ने हो। यो कार्यान्वयनको क्रममा पनि उहाँहरूबाट एकदम सहयोग प्राप्त भइरहेको छ।
त्यसो भए कुनै समस्या छैन राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा।
सामान्यतः छैन, यसमा छैन, एकदम राम्रो छ समुदाय।
प्रमुख प्रशासनिक अधिकृतको नाताले राजनीति हस्तक्षेप छैन।
हजुर, छैन,
मेयर साहबले तपाईँलाई सहयोग गर्नुभएको छ, तपाईँले मेयर साहबलाई सहयोग गर्नुभएको छ, समन्वय भइरहेछ, काम भइरहेछ, काम अड्केको छैन।
हजुर, कामहरू भइरहेको छैन। हजुर,
तर कतिपय ठाउँमा मन्त्री र सचिवको बिचमा द्वन्द्व हुँदाखेरि मन्त्रालयमा फाइलहरू रोकिन्छ, तपाईँ कहाँ रोकिया छ कि छैन? ठ्याक्क भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिन्छ आज है, जनतालाई साक्षी राखेर भन्नुहोस्।
यो होइन, होइन यहाँ हजुर, हजुर, यसमा होइन, यो नगरपालिका त्यस्तो छैन।
मेयर साहबले तपाईँले
हजुर, त्यसै
जुन किसिम फाइलहरू मेयर साहबले पठाउनु तपाईँले रोक्नु भएको छैन, रोक्नुहुन्न तपाईँ।
छैन, रोकिएको छैन। हजुर, कामलाई हामीले सहजीकरण गर्ने हो, सकभर सरल तरिकाले त्यसलाई सम्पादन गर्ने हो, त्यो अनुसार भइरहेछ।
अब म हाम्रो वैद्यजी ठ्याक्कै भन्नुहोस्, अब अरनिको राजमार्गमा अब समस्या समाधान हुन्छ भन्नुभयो मेयर साहबले, एक वर्षभित्र बन्छ भन्नुभयो, कस्तो छ सम्भावना, तपाईँले कसरी हेर्नु भएको छ?
अब मेयर साहेबले चाहिँ आफ्नै अध्ययनले नै भन्नुभएको होला, पक्कै पनि बन्छ होला, तर कसरी बन्छ भन्ने कुरा होला।
बन्छ
तपाईँलाई अहिले जनता बोल्नुहोस् भने कोही पनि जनताले चाहिँ अहिले चाहिँ मेयर साहेबको अगाडि चाहिँ बोल्ने हिम्मत गरेको जस्तो मलाई लाग्दैन।
लाग्दैन?
तर म के भन्छु भनेदेखि काभ्रे उद्योग वाणिज्य सङ्घ भन्ने संस्था उद्यमी व्यवसायीहरूको मात्र नभई सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा भइरहेको विभिन्न किसिमको पनि सरोकार राख्छ र चाहिँ स्थानीय जुन अहिले राजमार्गको तपाईँले कुरा उठाउनु भएको छ, स्थानीय जनतासँग हामीले पनि बसी बिहालो गर्दाखेरि पनि जुन अहिले राजमार्ग गइरहेको छ त्यही अनुसार बन्यो भनेदेखि पक्कै मर्का परिरहेको चाहिँ स्थानीय जनताले भनिरहेको छ। अघि मेयर साहबले भन्नुभएको छ अलिकति खन्दाखेरि पनि विरोध जन्यो भने योजना कसरी बन्छ भन्ने कुरो, त्यस्तो कुरामा कहीँ पनि विरोध आएको।
देखिन सकिन्छ कि राजमार्ग अनावश्यक रूपमा चाहिँ हाइट बढिरहेको छ। यसले तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भनेदेखि यो राष्ट्रिय लेभल राष्ट्रिय राजमार्ग हो, जुन आवश्यकता नभइकन पनि हाइवे उठाएर बनायो भने पनि लागत पक्कै बढ्छ र चाहिँ जुन अलरेडी बनिरहेका घरहरूको चाहिँ अवस्था चाहिँ एकदम नराम्रो देखिरहेको छ। र जुन यो बनेपाको चाहिँ पुरानो यो राजमार्गको चाहिँ आम जनताको यही माग छ, बाटो बनाउनुहोस्, सम्भावना छ, सजिलो गरी बनाउनुहोस्, राम्रो गरी बनाउनुहोस् र चाहिँ अनावश्यक रूपमा चाहिँ हाइट बढाएर नलाउनुहोस् भन्ने चाहिँ सबैको माग छ। यसको लागि सम्बोधन हुनुपर्छ जस्तो मलाई लाग्छ।
Thank you so much. अब म जनतातिर जान चाहन्छु, प्रश्न जनताको कार्यक्रम। तपाईँको प्रश्न के छ भन्नुहोस्। ठ्याक्कै राजुजी, हामी 3-4 वटा प्रश्न लिन्छौँ अनि हामी समरीमा आउँछौँ।
म हजुरलाई के निवेदन चढाउन चाहन्छु भने यो बनेपा नगरपालिकामा है, मैले त्यहाँ होइन, यहाँ सुन्नुहोस् न, तपाईँ एउटा कुरोमा के प्रश्न नहुनुहोस् भने यो नगरपालिकाबाट यहाँबाट जाने हाइवे छ नि, 6 लेनको हाइवे, यो हाइवेमा चाहिँ जम्मै ठाउँमा बढाएर गएको छ होइन।
समस्या के छ?
मैले त्यो घर बेचेर हिँडेँ, बुझ्नुभयो नि, घरै बेचेर हिँडेँ मैले होइन।
तपाईँले घरै बेचेर हिँड्नुभयो, किन बेचे त घर?
मैले घर केलाई बेचेँ त्यो कुरो अहिले नजोडौँ, अहिले गर्नु पर्दैन होइन। तर के चाहिँ हो भने नि, यहाँदेखि डुबान क्षेत्र छ, यहाँ परदेखिबाट डुबान क्षेत्र छ। डुबान क्षेत्रको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो हाइट बढाउनु पर्ने जरुरी थियो होइन। त्यस पछाडि उता पर गएपछि छ नि, यो बनेपा नगरपालिकामा उता पर गएपछि नि जम्मै हाइट बढाएर लगाएको छ हाइवेमा, त्यो 6 लेनको हाइवेमा। त्यो चाहिँ टेक्निकल रूपमा म पनि एउटा प्राविधिक भएको हिसाबले मैले भने यहाँ यो कार्यक्रम चाहिँ अलिकति गलत छ, त्यो कुरा तपाईँले बुझिदिनुहोस्। मेरो धन्यवाद, मैले अरू केही भन्दैन।
Thank you so much, thank you so much. Mayor साहब, अर्को प्रश्न पनि छ, त्यसपछि जवाब दिनु होला।
नमस्कार, म मोहन गजुरेल। मेरो चाहिँ प्रश्न छ मेयर साहबलाई। हाम्रो बनेपा नगरपालिका व्यावसायिक नगरपालिका, व्यापारको दृष्टिले अगाडि बढेको यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको हिसाबले पनि हेर्ने गरिन्छ। यहाँ भएका ठुला मठ मन्दिर, धेरै ठुला होटल पनि छन्। आगन्तुक रिसोर्ट र दृश्य रिसोर्ट बनेपा नगरपालिकाभित्र पर्छ, तर घुमेर जानुपर्छ धुलिखेल। अनि यहाँ भएका पर्यटकीय क्षेत्रहरूको संरक्षण, पर्यटक तान्नको लागि के कस्तो क्रियाकलापहरू पर्यटन क्षेत्रसँग सम्बन्धित यस नगरपालिकाले गरिरहेको छ? यो मेरो चाहिँ प्रश्न हाम्रो मेयर साहबलाई र यहाँका युवाहरूलाई पर्यटन क्षेत्रमा कसरी जोड्न सकिन्छ, त्यसका योजनाहरू के छन्? मेरो प्रश्न यति हो। धन्यवाद।
अब अर्को प्रश्न अन्तिममा त्यहाँ हुनुहुन्छ होइन मेयर साहब, एकजना महिला हुनुहुन्छ त्यहाँ।
सर नमस्कार, म व्यवसायको हिसाबले नगरपालिकाको बिल्डिङमा बस्दै आएको छु। यहाँ चाहिँ के भइरहेछ भने ठेकदार प्रथा चलिरहेछ होइन, त्यो छ हाम्रै ठेक्कामा बसिरहेछौँ होइन।
यहाँ ठेकदार प्रथा छ,
हाम्रो व्यवसाय त्यति फस्टाएको छैन।
व्यवसाय फस्टा छैन,
अब व्यापार बोनी गर्न गाह्रो भइरहेको हुन्छ, तर अगाडि ल्याएर गाडीहरू राखिदिनुहुन्छ होइन। अब नगर प्रहरीहरूलाई भन्छु, अब उहाँहरूले नि नराख भन्दा मान्नुहुन्न है। अब त्यसको समस्या समाधान चाहियो एउटा। अर्को मेरो ठ्याक्कै यसको पछाडि नगरपालिकाको बिल्डिङमा है।
कहाँनिर हो यो समस्या, कहाँनिर? यसको पछाडि ठ्याक्कै
एउटा अर्को प्रश्न, मेरो व्यक्तिगत प्रश्न भनौँ न, यो चाहिँ हाम्रो काभ्रे क्याम्पस पछाडिको बाटोलाई अलिकति व्यवस्थापन गर्न सकियो भने अलिकति केही उपलब्धि हुन्छ कि? काभ्रे क्याम्पसमा जोडिएको छ, त्यहाँ हामी हिँड्नु पर्यो भने कतिखेरको एक्सिडेन्ट पर्छ भन्ने कुरो थाहा हुँदैन। अब त्यसको लागि केही पहल हुन्छ कि हुन्न, त्यसको लागि हो सर।
मेयर साहब तिनवटा प्रश्न पछि पछि राजुजी दिने यो प्रश्न पनि ल ल लास्ट प्रश्न
धन्यवाद सर।
हजुर सबैमा नमस्कार।
भन्नुहोस्।
हाम्रो यो बनेपा नगरपालिका अन्तर्गत एकीकृत खानेपानी भनेर हामीसँग पैसा उठाइएको धेरै वर्ष भयो। यति भनेर म भन्न सक्दिनँ, धेरै वर्ष भयो। र यो चुनावी क्रममा चाहिँ यहाँभन्दा पहिलेका मेयर साहबले पनि, उपमेयर साहब हुनेले पनि, अहिले हुनेले पनि हामी यो चुनावभन्दा पछि छिटोभन्दा छिटो एकीकृत पानी हामी चलाउँछौँ भनेर वचनबद्धता गर्नुभएको थियो। अहिलेसम्म त्यो पैसाको पनि हामीलाई केही थाहा छैन। खानेपानीको पनि यति असुविधा छ। साँच्ची भनौँ भने अहिले बनेपाको मान्छे चन्नेश्वरीमा भाँडो थाप्न पाएन भने पानी खानलाई चाहिँ धेरै धेरै धौधौ परिराखेछ। पानी खान नपाएर बस्ती छोडौँ छोडौँ जस्तो भइराखेको छ। मेरो चाहिँ एरिया घोगीचौर एरिया हो, त्यहाँ कतैपट्टिबाट पनि पानी ल्याएर खानलाई धेरै धौधौ परिराखेको छ। खानेपानीको त्यति समस्या छ। अब यो एकीकृत पानीको हामीले पाउने नपाउने, हुने नहुने या नगरपालिकाले अन्यत्र कतैबाट हामीलाई केही व्यवस्था हुन्छ कि भन्ने आशा राख्दै म चाहिँ यो समय मौकाले यहाँ आइ पनि पुगेको, भर्खरै आइपुगेको भन्नु बोल्ने मौका पाएर बोलेको।
तपाईँको नाम भन्नुहोस्, घर कहाँ?
मेरो केदार प्रसाद दाहाल, मेरो घर घोगीचौर, वडा नम्बर बनेपाको 5 हालको।
ल मेयर साहब अब भन्नुहोस्, प्रश्नको जवाब दिनुहोस्।
धन्यवाद प्रश्नहरूको लागि। सर्वप्रथम त यो जिज्ञासाहरू राखिदिनु भयो, पक्कै पनि यो हामीलाई पनि सहज भएको मलाई महसुस भएको छ। तपाईँहरूले उठाउनु भएको कुरा हामीले धेरै ठाउँमा बोल्ने गरेका छौँ त्यो कुराको विषयमा, तर सबै समक्ष पुगी यसको लागि सर प्रयोग गर्न चाहन्छु। नेसनल टिभीमा लाइभ हुँदैछ र यो पुनः प्रसारण पनि हुन्छ होला। यहाँ बस्नुहुनेले थाहा नै पाउनु हुने भयो, अहिले टिभीबाट पनि जाँदैछ, त्यो कारणले गर्दाखेरि पनि थाहा पाउनेछ। पहिलो कुरा यो हाइवेको विषयमा म फेरि पनि भन्न चाहन्छु, यो हाइवे समयभित्र बन्छ भन्ने मलाई विश्वास छ अझै पनि। दोस्रो कुरा, यो खन्दै गर्दा निर्माण गर्ने क्रममा धेरै ठाउँमा व्यवधानहरू भन्ने होइन, त्यहाँ चाहिँ अप्ठ्यारोहरू आएको छ, किनकि खाल्डो खन्नुपर्छ, वाल राख्नुपर्छ, ढल बनाउनुपर्छ, पुर्नुपर्छ। त्यो कारणले गर्दाखेरि नजिकमा रहेको व्यवसायहरूमा बाधा अडचन आएकै हो, त्यसमा दुविधा छैन, आउँछ पनि, किन भन्दा बनाउने हो भने खन्नु पर्यो, त्यो कारणले गर्दाखेरि अप्ठ्यारोहरू परेको छ। अर्को कुरा, हिजोको दिनसम्म हामीले 10 चके, 12 चके, 14 चके गाडीहरूलाई सिधै राखेर अनलोड गरिरहेको अवस्था थियो हाइवेमा। अब यो अवस्था यो हाइवेको साइजको कारणले गर्दाखेरि भोलि त्यो अवसर यहाँका व्यवसायीहरूले पाउनुहुन्न, यो सम्झिनु पर्यो, मनमा राख्नु पर्यो, किनकि त्यो किसिमको बाटो बन्ने अवस्था छैन हाम्रो हाइवेमा बनेपा खण्डमा। त्यो कारणले भोलि अलिकति व्यवसाय गर्नको लागि असहज पक्कै पनि हुनेछ, यो हामीले देखेका छौँ। र त्योभन्दा बाहेक हाइवे निर्माण गर्दै गर्दाखेरि केही केही स्थानहरूमा दायाँ बायाँको साइज ठुलो सानो बनेको अवस्था देखियो। यहाँ बनेपाका नगरवासीहरूको, आम नगरवासीहरू जसको घर हाइवेमा छ, उहाँहरूले एउटै मात्र प्रश्न गरिराख्नु भएको छ, हाइवेको सेन्टर कहाँ हो? किन यो सेन्टरलाई मानेर दायाँ बायाँ दुवैतिर बराबर काम भएको छ छैन? त्यो प्रश्न हो वास्तवमा। किन भोलिको दिनमा अहिले हाम्रो 75 फिट 75 फिट दुवैतिर छोडेर बनाइएको नक्सा पास नगरपालिकाबाट गरेर बनाएको घरहरू छन्। भोलि एकातिर 60 फिट हुने, अर्कोतिर 90 फिट हुने हो भने भोलि सेन्टर कहाँ भनेर खोज्दाखेरि त्यो घर सबै टुट्नुपर्ने अथवा त्यसलाई भट्काउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले त्यो माग हो जनताको, सेन्टर चाहिँ कहाँनिर हो? अहिले रोकिएको अवस्था पनि त्यही हो। योभन्दा धेरै अगाडि हामीले यो योजनासँग सम्बन्धित व्यक्तित्वहरूसँग पटक पटक परामर्श गर्यौँ, भेटघाट गर्यौँ, छलफल गर्यौँ, सबै कुराहरू गर्यौँ। अस्ति भर्खरै एउटा रिपोर्ट उहाँले दिनुभयो, 3-4वटा कुराहरूमा परिवर्तन पनि भयो। हामीले चाहेको जस्तै पुरै भएन, केही भयो। पहिलो कुरा पुलको हाइट कम भयो। पुलको हाइट कम हुँदै गर्दाखेरि हाइवेको लेभल पनि कम भयो, त्यही अनुसारको 2-3 फिट कम भएको अवस्था छ। दोस्रो कुरा, बनेपा खण्डमा यो हाइवेमा 5.5 मिटरको सर्भिस लेन बन्दै थियो, यो खण्ड 6 मिटरको बन्दैछ। कमसेकम दुईटा ठुलो गाडी पास हुन्छ अब व्यावसायिक क्षेत्रमा। त्यो काममा हामीले सफलता पायौँ भनौँ एक हिसाबले। अर्को कुरा, जुन ठाउँमा यो डुबान हुन्छ पुल बजारको क्षेत्र, त्यो ठाउँमा अन्डरपास 3-3 मिटरको दुईटा अन्डरपास बन्दैछ। अब यो पुरै खण्डमा यही मात्रै हो अन्डरपास हुने बाटो। यो पानी भोलिको दिनमा पानी जम्यो भने पनि पानी पास गर्न मिल्ने, पानी नआउने अवस्थामा चाहिँ गाडी चलाउन मिल्ने, मान्छे हिँड्न मिल्ने, बाटोको मुनिबाट, हाइवेको मुनिबाट, त्यो किसिमको व्यवस्थापन हामीले गर्न सफल भयौँ। उहाँहरूसँग छलफल गर्दै, झगडा गर्दै, कुरा गर्दै गर्दाखेरि यतिसम्म भयो। तर यो गर्दै हामीले यसरी हुँदैछ भनेर भन्दै गर्दाखेरि उहाँहरूले एउटा सामान्य रिपोर्ट पनि दिनुभएको थियो। त्यो रिपोर्ट हाम्रो प्राविधिकहरूलाई थाहा छ यो विषयमा, तर काम गर्ने बेलामा त्यो अनुसारको काम चाहिँ भएन। फेरि पनि यो भएन। कसरी थाहा भयो भन्दाखेरि हाम्रो बनेपाको फुल बजारमा वाल बन्दै थियो। एक साइडमा वाल खन्ने क्रममा म आफै पनि गएर कति फिट छोरिएको छ, कति मिटर छोरिएको छ भनेर नापेँ मैले। करिब 9 मिटर हाराहारीको एक साइडमा यो पुलिस चौकीको लाइनमा देखियो र उतातिर खन्दै थियो। वाल कति माथि आउँछ त्यो बेलासम्म थाहा भएन। वाल माथि आइसकेपछि त्यो बाटोमा 10 फिट 12 फिटसम्म चाहिँ फरक देखियो। परिस्थिति त्यो भयो। काम हाइवेको योजनाको अब इन्जिनियरहरू उहाँहरूको के छ डिजाइन, त्यो अनुसार फिल्डमा बस्नेले गर्नुभयो होला। त्यसमा बाधा हाम्रो स्थानीय जनताको चाहिँ आवाज आइसकेपछि स्वयं म आफै गएर नाप जाँच गरेर उहाँहरूलाई अगाडि राखेर यो काम अब हुन्न, पहिला यो सुधार गरेर आउनुहोस् भनेर हामीले बोलेका छौँ। त्यसपछि
त्यसो अब उहाँको प्रश्न कहाँनिर भन्दाखेरि उहाँ विस्थापित हुनु पर्यो क्या।
होइन, उहाँको विस्थापित घर कहाँनिर भन्नुहोस्, म भनिदिउँला त्यो कुरा। कहाँनिर विस्थापित हुनुभयो, कुन चाहिँ घर बेच्नु भएको हो उहाँको, होइन रे। र अब अर्को यो पर्यटन संस्कृतिको विषयमा पनि प्रश्नहरू आएको छ।
अर्को प्रश्न,
बनेपा नगरपालिका हाम्रो यो सुरुवाती अवस्थादेखि व्यापारिक नगरको रूपमा परिचित थियो, यातायातको हबको रूपमा परिचित थियो यो नगर। यहाँ जर्मनबाट गाडी ल्याएर बेच्थ्यो बनेपा, त्यो हब थियो यातायातको। यहाँबाट काठमाडौँको विभिन्न भागहरूमा गाडी किनेर लान्थ्यो। त्यही बेलामा 2038-35 सालको कुरा म गर्दैछु। त्यो इतिहास भएको स्थान हो यो। दोस्रो कुरा, आजको दिनमा एक दुईवटा होटेल बनेपाको खण्ड 6 नम्बर वडामा जस्तो आगन्तुक होटेल, हिमालयन दृश्य होटेल लगायतका ठुला स्टार होटेलहरू पनि अहिले सञ्चालनमा छ, राम्रो सञ्चालनमा छ। अर्को पनि होटेल यो नागीडाँडाको टुप्पोमा बन्दैछ, अत्यन्त ठुलो होटेल, स्ट्यान्डर्ड होटेल बन्दैछ।
तर वडा नम्बर 3 मा रहेको छ नि बासुकी स्थानलाई अर्को नगरकोटको रूपमा विकास गर्ने कार्य कहाँ पुग्यो? पर्यटक आकर्षित गर्नको लागि त्यो त इम्पोर्टेन्ट ठाउँ थियो,
त्योभन्दा अगाडि अर्को भन्नुपर्छ होला, हामी पर्यटनमा कहाँ छौँ भन्ने कुरा भन्नै पर्छ पक्कै पनि। भर्खरै एउटा होटेलको मैले नाम उदाहरण नै दिएँ, यो अब दसैँसम्ममा यो होटेल सुरु हुन्छ होला, मलाई त्यति विश्वास छ। कामहरू निरन्तर रूपमा एकदम फास्ट वेमा चाहिँ भइरहेछ त्यो होटेलमा पनि। हाम्रो सबैभन्दा ठुलो सम्पदा, हामीले गर्व गर्ने स्थान नगरकोट बनेपा नगरपालिकाभित्र पर्छ। यो कुरा हामीले अब कसैलाई भनिराख्नु पर्दैन, नगरकोट पर्यटन क्षेत्र हो भनेर बोलिराख्नु पर्दैन। नगरकोटको टावरदेखि लिएर त्यहाँ भएको नापीको जङ्गल सहितको भूभाग बनेपा नगरपालिकाको 2 नम्बर वडामा पर्छ। र नगरकोट कुनै पनि हालतमा हामी पुग्छौँ भनेर बाटो बनाउनेछौँ हामी। यहाँबाट मात्र 10 किलोमिटरको दूरी छ। तपाईँ सर र मोटरसाइकलमा जानुभयो भने 15 मिनटमा टावरमा पुग्नुहुन्छ। यहाँबाट भक्तपुरबाट जाने हो भने करिब 1.5 घन्टा लाग्छ तपाईँलाई समय। त्यो परिस्थितिमा, त्यो अवस्थामा बनेपा नगरपालिका छ। त्यो खण्डमा हाम्रो यो नाला घिमिरे गाउँबाट चाहिँ नगरकोट टावरसम्म पुग्ने बाटो निर्माण हुँदैछ। गएको वर्षमा पनि 1-1.5 किलोमिटर बाटो हामीले पिच गर्यौँ, पुरानो भएको बाटो त छँदैछ, अहिले फेरि अर्को बाटोको निर्माण हुँदैछ। यो वर्षमा टेन्डर भइसकेको छ। र अब आउने हिजो भर्खरै हाम्रो बोर्ड मिटिङ पनि भयो, त्यसमा हामीले सङ्घीय सरकारलाई यो बाटो उत्पन्न गर्नको लागि प्राथमिकताको 1 नम्बरमा हामीले त्यो योजना राखेर पठाएका छौँ। त्यो अवस्थामा हामी छौँ। हामीले पर्यटनलाई कसरी हेरिरहेछौँ भन्ने कुरा यसले उदाहरणको रूपमा हामीले भन्नुपर्दा हुन्छ। अरू अब हामीसँग भएको मठ मन्दिर देवालय लगायतका सांस्कृतिक परम्पराहरू त हाम्रो सम्पदा छँदैछ हामीसँग। त्यसलाई वर्णन गरिराख्दाखेरि अब सबैलाई थाहा भएकै कुराहरू हुन्, यो समय धेरै खर्च नगरौँ। तर मैले भन्न खोजेको हामीले हजुरले उच्चारण गर्नुभएको यो हाम्रो बासुकीको पहाड
तर पर्यटकीय हब बन्न सक्छ नि त बनेपा, त्यो सम्भावना छ। बासुकीलाई पनि अर्को नगरको रूपमा हामीले अगाडि बढाउन सक्छौँ।
अत्यन्त अत्यन्त हामी लागि परेका छौँ। त्यसमा काम भइरहेछ, फेरि त्यतिकै मान्छे मात्रै लागिरहेन, काम भइरहेछ। नगरकोटको हाइट 2179 मिटर लेभलमा छ तप र हाम्रो बासुकी डाँडाको हाइट 2060 मिटरको लेभलमा छ। लेभल हेर्दाखेरि पनि त्यो नगरकोटबाट जसरी हिमालयन दृश्यहरू हामी हेर्न सक्छौँ त्योभन्दा राम्रो बासुकीको डाँडाबाट देख्न सकिन्छ। छर्लङ्ग रूपमा हिमाल देख्ने अवस्था छ। त्यो ठाउँमा पुग्नको लागि हाम्रो यो वर्ष चुनातालसम्म बाटो पुग्छ होला पक्कै पनि। अलिकति 1-1.5 किलोमिटर बाँकी हुन्छ, हामी बनाउँछौँ। अहिले पार्क पनि बन्दैछ, महादेवको मूर्ति राखेर हामीले एउटा ठुलो त्यहाँ बस्न मिल्ने पार्क पनि बनाइसकेको अवस्था छ भने ट्रस्ट पनि बनेको अवस्था छ। कोही मान्छे गएर त्यहाँ बस्न जानुभयो भने भोज खान सक्ने, पिकनिक गर्न सक्ने अवस्था बनिसकेको छ अहिले।
Thank you so much. अब म उपमेयरलाई अर्को प्रश्न।
उपप्रमुखज्यू।
यो हस्, एउटा यो हाम्रो बिल्डिङमा नगरपालिकाको यो नगरपालिका अगाडि केही भवनहरू छन् हाम्रा र त्यही सम्बन्धी कुरा उठाउनु भएको छ। त्यो ठेकदारी नै हो। हामीले यी बिल्डिङबाट 4 वर्षको लागि कन्ट्र्याक्टरलाई जिम्मामा दिएका छौँ। यो बिल्डिङका सम्पूर्ण सटरहरू ठेकामा दिएका छौँ र त्यो सम्झौता भएको छ हाम्रो ठेकदारसँग र तपाईँहरू जो जसले पसल राख्नु भएको छ ठेकदारले तपाईँहरूलाई दिएको छ। हाम्रो प्रक्रिया त्यो हो त्यसको। र अब हामीले जान्ने र हामीले सम्झौता गरेको चाहिँ तपाईँको कन्ट्र्याक्टर हो। तपाईँको कन्ट्र्याक्टरसँग तपाईँले सम्झौता गर्नुभएको छ, त्यो कतिमा गर्नुभएको छ, के छ। अब अहिले यो हाइवे बन्दै गर्दा र यो सबैतिर आर्थिक मन्दीको कारणले तपाईँहरूको व्यवसाय पनि केही मन्दी सिर्जना भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर यो हामी नगरपालिकालाई वार्षिक रूपमा यति तिर्छौँ भनेर तपाईँले होइन, हामीले जसलाई कन्ट्याक्टमा दियौँ उसले कन्ट्याक्ट गर्नुभएछ र उहाँले तिर्छु नै भनिराख्नु भएको छ। अब तपाईँले उहाँसँग कतिमा लिनु भएको छ, तपाईँ र उहाँको सरोकार हुन्छ होला जस्तो लाग्छ मलाई। अरू वातावरण रूपमा गाडी अगाडि राख्ने कुराहरू हामीले बस पार्कभित्र नै गाडी राख्ने भनेका छौँ। तपाईँहरूको पसलहरूलाई डिस्टर्ब गरेर गाडी राख्नको लागि हामीले कहीँबाट अनुमति दिएको छ भने यहाँ नगर प्रहरी साथीहरू पनि हुनुहुन्छ, त्यस्तो छ भने तुरुन्तै उहाँहरूको पसललाई डिस्टर्ब हुने गरी गाडी चाहिँ नराखिदिनु हुन मैले यही मञ्चबाट अनुरोध गरेँ हाम्रो नगर प्रहरी साथीहरूलाई। अर्को खानेपानीको कुरा गर्नुभएको छ। अघि नै मेयर साहबले भन्नुभयो हामीले एक घर एक धारा खानेपानीको अभियान सञ्चालन गर्ने भनेर हिजो चुनावमा पनि बोलेका छौँ, अहिले पनि बोल्दैछौँ, भोलि जाने बेलासम्म पनि बोल्दैछौँ र हामी लागिराखेका पनि छौँ। एकीकृत खानेपानीको ढडौटी लिएको कुरा गर्नुभएको छ यहाँले। अघिल्लो कार्यकालमा एकीकृत खानेपानी 95% कम्प्लिट भइसकेपछि घर घरमा धारा जोड्नको लागि 9,000 रुपियाँ त्यति बेला ढरौटी लिनु भएको रहेछ र त्यो ढरौटीको रूपमा लिएको हो तपाईँको पैसा यहाँ अझै पनि सुरक्षित छ, ढरौटीको रूपमा लिएको।
होइन, पैसा लिएर खाने पानी हामीले दिन सकेनौँ नि त उपमेयर साहब।
म त्यसलाई अलिक
पैसा पनि लिने, पिउने पानी पनि नदिने, त्यो त भएन नि।
प्रष्ट पार्दैछु। 95% बाँकी भएर अलिकति त्यो खानेपानीको पाइपहरूलाई टेस्टिङ गरेर छोड्न मात्रै बाँकी रहेको, एकचोटि टेस्ट पनि गरिसकेको अवस्थामा ठेकदारले सर्वोच्च अदालतमा मुद्दा हालेको हरेक कारणले गर्दा त्यति बेला रोकियो। त्यसपछि हामी आइसकेपछि फेरि हामीले खानेपानीलाई सुचार गरिसकेका थियौँ। अघि नै मेयर साहबले भन्नुभयो विपत्तिले गर्दा फेरि त्यो खानेपानी नै पुरा हुन सकेन। अघि घोएचौरको कुरा गर्नुभयो। अब एकीकृत खानेपानीको हकमा हामी लागि नै रहेका छौँ सङ्घ मन्त्रालयसँग, किनभने त्यो 27 करोडको कुरा छ, नगरपालिकाको क्षमताभित्र छैन, त्यो 3टा पालिकाको कुरा पनि छ। त्यसैले त्यसमा पनि हाम्रो पहल कदमी छँदैछ तिनटै पालिकाको विभिन्न ठाउँमा धाउने, कसरी त्यसलाई बनाउने। अर्को हामीले अब त्यसको मात्रै भर गरेर भएन, सम्भावना भएका स्रोतहरूलाई एकीकृत गरेर खानेपानी खुवाउनु पर्यो भनेर घोएचौरको एरियालाई खानेपानी खुवाउने गरी अहिले हामीले 2वटा डिप बोरिङहरू खनेका छौँ। त्यसलाई पाइपको व्यवस्थापन अहिले गरेर यो घोएचौर एरिया र यो भीमसेन थानसम्म अब त्यो डिप बोरिङबाट पानी आउँछ केही समयमै। त्यो एरियाको हो, सबै ठाउँ त मैले भन्न सकिनँ, त्यो एरियाकोले चाहिँ तपाईँहरू पानी खान पाउनुहुन्छ। एकीकृत पानीको लागि हामी पहल गरिराखेका छौँ। अब भन्ने बित्तिकै भएन यो विपत्तिले गर्दा, तर हुन्छ, अब हामी लागि नै राखेका छौँ।
अब छिटो गरिदिनु पर्यो उपमेयर साहब। मेरो एउटा प्रश्न छ स्वास्थ्य सन्दर्भमा। तपाईँलाई थाहा छ स्वास्थ्य क्षेत्रको कुरा मेयर साहबले भन्नु राम्रो काम भएको छ, तर प्रदेश सरकारको लगानीमा 50 शैय्याको अस्पताल निर्माणको चरणमा रहेको र 15 शैय्याको नगर अस्पतालको लागि डिपिआर गरिसकेको थियो, भन्यो।
नगर अस्पताल हामीले सुरु गरेका छौँ। नगर अस्पताल हामीले 1.5 वर्ष भयो बनेपा नगरपालिकाको 4 नम्बर वडामा हामीले 15 शैय्याको नगर अस्पताल सुरु गरेका छौँ। यहाँहरू जनताहरू सबैजनालाई थाहा छ। त्यहाँ हामीले सेवा विस्तारहरू 24 घण्टा सेवा सुचार गरेका छौँ र सेवा विस्तार पनि गरेका छौँ। अहिले मानसिक स्वास्थ्यको पाटन अस्पतालसँग समन्वय गरेर महिनाको एकपटक मानसिक अस्पतालको के स्वास्थ्य सम्बन्धी डाक्टर आउनुहुन्छ। अर्को आँखा अस्पतालसँग समन्वय गरेर आँखाको क्लिनिक सञ्चालन पनि त्यही अस्पतालबाट गरेका छौँ। अर्को चाहिँ हामीले दाँतको क्लिनिक सुरु गर्ने भनेर तयारीमा छौँ। हामी नगर अस्पताल चलेको छ। नगर अस्पतालको आफ्नै भवन, अस्पतालकै भवन चाहिँ हामीसँग छैन। त्यो जग्गा प्राप्ति हामीले भर्खरै जग्गा प्राप्ति गर्यौँ र अब भवन निर्माणको लागि हामीले पहल गरिराखेका छौँ। हामी यो पालि त्यो भवन निर्माण स्वास्थ्य मन्त्रालयले हामीलाई बजेट पठाइसकेपछि त्यसको ठेक्का अगाडि बढाउँछौँ। अहिले 4 नम्बर वडाको स्वास्थ्य चौकीको राम्रो भवन भएको कारणले 1.5 वर्षदेखि हामी नगर अस्पताल सुरु गरिराखेका छौँ।
Thank you so much. अब प्रश्नहरूको कुरा गर्दाखेरि, विषयवस्तुको कुरा गर्दाखेरि, जनताको समस्याको कुरा गर्दाखेरि मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासनिक अधिकृतको कुरा राख्नुभयो। अब मेरो प्रश्न कहाँनिर छ भने हामी एउटा निष्कर्षमा पुग्छौँ। समग्र बनेपा नगरपालिका विकास र समृद्धिको एउटा नगरपालिकाको नमुनाको नगरपालिकाको रूपमा मेयर साहबले पनि काम गर्नुभएको छ। तर मान्छे म फलानु जस्तो मेयर बन्छु भन्ने अहिले छ मेयर साहब। अब तपाईँले बताउनु पर्यो, तपाईँ म मेयरको नाम लिन्छु, उहाँहरूभन्दा तपाईँ कति सफल? बालेन शाह, हर्क साम्पाङ, रेणु दाहाल, चिरीबाबु महर्जन अथवा गोपी हमाल भन्दा तपाईँ कति सफल, अथवा भगवान अधिकारी तपाईँ कति सफल, ठ्याक्कै कति सफल क्या उनीहरूभन्दा?
अब कसैसँग यो दाज्ने पक्कै पनि होइन होला। मेरो भूगोल फरक छ, काठमाडौँ अर्कै छ, पाटन अर्कै होला, धरान अर्कै छ। त्यहाँ काम गर्ने कुन प्रकारले काम गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा होला। यो मेरो नगरमा कसरी काम गर्नुपर्छ त्यो विषयमा मलाई ज्ञान। दोस्रो कुरा, मेरो नगरको आवश्यकता के हो त्यो अनुसार काम गर्ने हो। मेरो नगरमा धेरै कुरा भट्काउनु पर्ने छैन। यहाँ त्यो किसिमले काम गर्यो भन्नेमा हुने पक्कै पनि बनेपामा होइन होला।
यहाँ त जसले बढी भत्काउन सक्यो, जसले डोजर लगाउन सक्यो त्यो मेयर बन्छ।
हाम्रो नगरपालिकामा त्यो आवश्यकता त्यति धेरै देखिएको अवस्था होइन।
तपाईँ गर्न सक्नुहुन्न? तपाईँले डोजर चलाउन परेको छैन
डोजर चलाएको छौँ हामीले, खोलामा चलाएका छौँ
खोलामा, बालुवा गिट्टी दोहन भइरहेछ,
सफा होइन। हामी कहाँ खोलाको गहिराई हो, खोला तपाईँले भन्नुभयो अघि डुबान हुन्छ भनेर, त्यो नहोस् भनेर प्रत्येक वर्ष खोला सफा, खोलाको माटो निकाल्छौँ। करिब एक वर्षमा 1 मिटर जति खन्छौँ खोलालाई। तैपनि पानी परिसकेपछि फेरि त्यही लेभलमा माटो बगाएर दोहन होइन।
त्यसो खोला दोहन त भएको छैन खोलाहरूमा।
अब त्यहाँ कहाँ दोहन, हाम्रो दोहन त अर्कैतिर भइरहेछ। त्यो पछि अब चाह्यो भने कुरा गरौँला, त्यो पनि खोलामा चाहिँ भएको छैन।
अब हामी धेरै प्रश्न लिन सक्दैनौँ। प्रश्न कसको छ? ठ्याक्कै ठ्याक्कै प्रश्न मात्रै सोध्ने, व्याख्या नगरिकन।
हजुर नमस्कार, म घर दैलो कार्यक्रममा हिँड्ने, तर यो बनेपा नम्बर 1 मा छ। सानो आउँछ ठुलो आउँछ, तर दुईटा गीतबाट भन्छु।
ल एउटा गीत गाउनुहोस् त, ल गाउनुहोस् त, ल गीत गाउनुहोस्, गीत गाउनुहोस्, ल गीतै गाउनुहोस्, ल बनेपा नगरपालिकै बारेमा गीत गाउनुहोस् ल, मेयर साहब भएर ल गाउनुहोस् त,
ल हजुर साथ दिनुहोस्। ल यो माइक यता राखिदिनुहोस् हजुर। म अगाडि नै आउँछु।
छिटो गाउनुहोस्, छिटो गाउनुहोस्।
भाग्यले नि पाइयो कठै बनेपामा मेयर, उप प्रमुख हाकिम पनि त्यस्तै जोडा भएको, उद्योग सङ्घको अध्यक्षज्यू पनि हजुर आएको। धेरै बने बाटो घाटो, धेरै बने पुल, बनेपाको नगरपालिका सबै मिले बनाउनु भाषा जनताले नभुल। मिसन 84मा हजुर सांसद बनाउने, जनताले यही रोजेका छन् कठोबरै हेर। ऋषि झम्ला आउँदाखेरि जुन लाए सरी, लठिन्छ मेरो हजुर मजर डाँफे चरी। टोलामा स्कुल बन्यो कलेज पनि साटो, दाँतको डाक्टर बिमारीको डाक्टर पाटन जानी साटो। बाटो हेर फुलबारी जस्तो कठै हेर, बागमती प्रदेशमा एक नम्बर भाछ बनेपा नगरपालिका हेर। सोध्दै जानुस् बुझ्दै जानुस् कठोबरै हेर, विकासको मूल फुटाउन अहिले त्यतिखेर। घमण्ड छैन कठै शिक्षित व्यक्ति पाइयो, 84मा देशको जिम्मा फुलको माला लाउने। रत्न साखे मेयर सापलाई देशको कठै भारी नि बोकाउने। दाजु भाइ दिदी बहिनी बुढा बुढी बाबु आमा पनि मिसन 84मा देशको जिम्मा बोकाउँदैछन्। अनि दलितलाई उच्च शिक्षा पढाउने, दलितलाई उच्च शिक्षा स्कुल निशुल्क भयो। दलित कोटा पाउँदाखेरि नमस्ते गर्न लायो। पाएका छन् युवक नेता हजुरलाई छोडी हाम्रो हात जाँदैन लौ त्यता। जय नेपाल, जय सङ्गीत। हवस् त, नमस्कार।
Thank you so much. राम्रो गीत गाउनुभयो। ताली बजार, तपाईँको नाम के? ल कर्णबहादुर गन्धर्वजीलाई तपाईँहरू सबले ताली बजाउनुहोस्। राम्रो गीत गाउनुभयो। मेयर साहबलाई एकदम राम्रो काम गर्नुभएको मेयर साहबलाई उहाँले गीतबाटै प्रशंसा गरिदिनु भयो। Thank you so much. म धेरै अब प्रश्न लिन भ्याउँदिनँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
मेयर साहबलाई
ठ्याक्कै भन्नु, तपाईँको प्रश्न के छ
मेरो प्रश्न चाहिँ यो करिडोरको चाहिँ कुरा कहाँ पुग्यो अहिलेसम्म, केही ऊ आएन, त्यसको लागि चाहिँ मेरो चाहिँ यसो जिज्ञासा यहाँनिर हो।
मेयर साहब? भन्नु त, करिडोरको प्रश्न कहाँ पुग्यो?
धन्यवाद छ यो प्रश्नको लागि। बनेपा नगरपालिकाभित्र करिडोर निर्माणको क्रम विगतदेखि नै सुरु भएको थियो।
करिडोर त बन्नै पर्छ।
केही बाधा व्यवधानहरू त्यो काम गर्दै गर्दाखेरि भयो। मुख्य गरिकन त्यहाँका जग्गा धनी महानुभावहरूलाई अन्याय भयो भन्ने किसिमको आवाज उठिसकेपछि त्यही कुरालाई अब न्यायालयसम्म लिएर जानुभयो र अहिले स्टे अदर भएको अवस्था विद्यमान छ। केही वर्ष अगाडिदेखि यो बाटोमा काम नगर्नु नगराउनु भनेर सर्वोच्च अदालतको निर्देशन छ, स्टे अदर छ। एउटा पक्ष यो भयो। हामीले के प्रयास गर्यौं भन्दाखेरि अहिले हामी आइसकेपछि अब यो अर्को विकल्पमा पो जाने हो कि भनेर हाम्रो सोच भइसकेपछि हामीले लाइन पुलिङमा जान खोज्यौं र करिब करिब अन्तिम अवस्थामा लाइन पुलिङको डिजाइन तयार भइसकेको छ, अन्तिम अवस्थामा छ भनौँ। र यसको प्रेजेन्टेसन पनि जग्गा धनी महानुभावहरूलाई बोलाएर गरिसकेको अवस्था छ, पटक पटक यो भइसकेको अवस्था छ। हिजो अस्ति यो बनेपा नगरपालिका र हाम्रो जग्गा धनी महानुभावहरूको बीचमा भएको जुन यो मुद्दाको कुरा छ, अस्तिको 27 गते फाइनल हुनेवाला थियो, तर पेशी हटाइयो। त्यो कारणले अब केही दिन पछाडि फेरि होला। एउटा कुरा सम्भावना के छ भन्दाखेरि, अब यो सम्भावना होइन, वास्तविकता हुँदैछ। एक पछि जित्ने हो, अर्को हार्ने हो। नगरपालिका जित्छ अथवा स्थानीय जनता जित्छ, होइन?
नगरपालिकाले जित्छ।
यो मुद्दाको विषयको कुरा गरिरहेछु म। दुईटा पक्षमा एक पक्ष हार अथवा अर्कोको जित हुने हो। यदि यो अवस्थामा हामी पुग्यौँ भने हामी दुवै हार्छौँ, नगरपालिका पनि हार्छौँ, जनताले पनि हार्छ। यो बाटो बन्दैन भोलिको दिनमा। यदि चुनाव उसको अदालतबाट निर्णय आयो भने एकातिर नगरपालिकाले जित्यो भने हामी पेलेर जानुपर्ने अवस्था आउला, जनताले जित्नुभयो भने हाम्रो मुआब्जा दियो किन दिने जग्गा भन्ने प्रश्न आउला। दुवै तरिकाबाट यो काम सम्पन्न हुँदैन।
मेयर साहब, तपाईँले धेरै राम्रो काम गर्नु भएको छ। अब हाम्रो गन्धर्वजीले भन्नुभयो, मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि मान्छेहरूको एउटा सपना हुन्छ, तपाईँले भन्नुभयो अरूको तुलना म गर्न चाहन्न भन्नुभयो होइन, त्यसो भए अरूभन्दा तपाईँ बेटर हो त, बेस्ट हो त, उत्कृष्ट हो त?
पर्सेन्ट हो, 100%, 100% हो।
ठ्याक्कै भन्नुहोस्, बालेन शाह भन्दा पनि उत्कृष्ट तपाईँ हो? त्यसो भए बालेन शाहलाई चुनौती दिन सक्नुहुन्छ तपाईँ?
होइन, म काठमाडौँ गएर मेयर लड्न जाने होइन, मेरो बनेपा हो।
Thank you. म अब प्रशासनिक अधिकृतज्यूलाई के छ भन्नु, ठ्याक्कै अब समरी भन्दाखेरि जनताका धेरै प्रश्नहरू आए, जनताहरू खुसी छन्, अब यहाँ डेलिभरीको समस्या छैन भनेर तपाईँले भन्नुभयो, सेवा प्रवाहको पनि समस्या छैन भन्नुभयो, सुशासनको लागि उत्कृष्ट नगरपालिका हो, यहाँ भ्रष्टाचार भएको छैन बनेपामा?
हजुर, धन्यवाद। यो सुशासन कायम गर्ने हिसाबमा हामीले काम गरिरहेका छौँ। सुशासनमा बनेपा नगरपालिका प्रतिबद्ध रहेको छ। सो अनुसार क्रियाकलापहरू कामहरू भइरहेका, अगाडि बढिरहेका छन्। कुनै समस्या आयो भने त्यसलाई समाधान गर्दै जाने हो, समस्या हुँदैन भन्ने होइन, त्यसलाई समाधान गर्ने।
अहिले पोषणजीलाई मेरो प्रश्न, सुशासनमा कुनै समस्या छैन, यहाँ भ्रष्टाचार भएको छैन, अनियमितता भएको छैन?
सुशासनमा हामीले छैन, यसलाई हामीले एकदम महत्त्वपूर्ण रूपमा हेरेका छौँ, यसलाई ध्यानपूर्वक हेरेका छौँ।
छैन।
सुशासन कायम गरेर सेवा प्रवाह गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
अब प्रताप वैद्यजी, ठ्याक्कै समरी भन्दाखेरि के छ भन्नुहोस् त, यहाँको सम्भावना के छ बनेपा नगरपालिकाको औद्योगिकरणको लागि गर्नुपर्ने काम के छ?
बनेपा नगरपालिका सम्भावनै सम्भावना भएको नगर हो, तपाईँलाई जानकारी भइसकेको कुरो हो। अब यहाँ नितान्त धेरै कुरा आइरहेछ, धेरै कुराहरू गरिरहेछ, नगरपालिकाले पनि आफ्नै किसिमले गरिरहेछ। नगरपालिका चाहिँ पुरस्कृत नगरमा पनि गनिन्छ। जस्तै अहिले भर्खर यहाँ दाइले पनि भन्नुभएको छ, प्रदेशमा पनि नम्बर 1मा पनि छ। र चाहिँ बाँकी कुराहरू के छ भनेदेखि चाहिँ जस्तै अघि उहाँ पनि उठाउनु भयो कोरिडोरको विषयमा, त्यसको चाहिँ एन्सर हाम्रो नगर प्रमुखज्यूले कसरी दिनुभयो भनेदेखि चाहिँ स्टे अर्डर छ भन्ने किसिमले चाहिँ कोरिडोर विस्तार भएन भन्छ, तर त्यो काम नै गलत छ।
कामै गलत छ
कोरिडोरको निर्माण कसरी हुनुपर्छ भने सबभन्दा पहिला खोलाको सिमाना चाहिँ छुट्याएर काम हुनुपर्ने। खोलाको सिमाना नछुट्याइकन चाहिँ 15 मिटर भनेर जनताको चाहिँ खेतमा या चाहिँ जग्गामा गएर चाहिँ पखला राख्न लाँदाखेरि त्यहाँ विवाद नआए कहाँ आउँछ? सबभन्दा पहिला त खोला छुटिनु पर्यो न, मेरो राय हो। दोस्रो कुरो, अहिले समरीको कुरा गर्नुभयो तपाईँले चाहिँ अहिले बर्खा लाग्न लागिरहेछ, बनेपाको बदनाम नै पुण्यमाता खोलाले भइरहेछ, जहिले पनि डुबान भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यो डुबान क्षेत्र
होइन, खोला दोहन भएको छैन, बालुवा गिटी निकाल्छ निकाल्छ रातारात, त्यस्तो केही पनि छैन नि।
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन, त्यस्तो खानीको केही पनि होइन। तर बर्खामा चाहिँ पुल बजार जहिले पनि डुबान हुन्छ। यसको तयारी अहिलेदेखि नै लाग्नुपर्छ। खोलालाई चाहिँ वाइट बनाउने हो कि गहिराई गर्ने हो कि त्यो चाहिँ अहिलेदेखि नै लाग्यो भने चाहिँ पक्कै पनि त्यो डुबानको चाहिँ समाधान छ। र चाहिँ जति पनि नेसनल मिडियामा आएको जस्तो चाहिँ डुबानको चाहिँ जति पब्लिसिटी भइरहेछ त्यो पक्कै भएन। त्यहाँ चाहिँ पुल बजारको चाहिँ डुबान हो भनेदेखि चाहिँ तपाईँको त्यो गाडीको एउटा टायरको जति मात्र छ भन्नाले चाहिँ 4-5 फिट होला। अहिले चाहिँ हामी चाहिँ जनताको घर अगाडि चाहिँ 10-12 फिट चाहिँ पर्खा लगाएर लगिरहेको छ। यसले दिनु खोजेको म्यासेज के हो, यो यहाँनिर पनि हामी सबैले चाहिँ बुझ्नुपर्ने कुराहरू छ। र अर्को कुरो चाहिँ म के भन्छु भनेदेखि चाहिँ बनेपा नगरपालिका अघि नै भने मैले सम्भावना नै सम्भावना भएको नगर हो। काभ्रे जिल्लालाई चाहिँ यहाँबाट दिने म्यासेज यहाँबाट लिड गरिरहेको छ। र चाहिँ काभ्रे जिल्ला भनेको चाहिँ राजधानीबाट पूर्व साइडको चाहिँ 5-7 वटा जिल्लालाई चाहिँ लिड गर्ने कुराहरू हो। त्यही भएर पनि सडकको कारणले कुरो नहोस् र चाहिँ यहाँको उद्यम व्यवसायीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने र कसरी व्यवस्थित गर्ने भन्ने बनेपा नगरसँग चाहिँ धारणा के छ। अहिले बाटो बनिरहेको छ, यहाँको व्यवसायीहरूलाई चाहिँ कमसेकम वैकल्पिक ठाउँ त दिनु पर्यो। अहिले चाहिँ अरनिको हाइवे केन्द्रित व्यापारीहरू चाहिँ तपाईँहरू अहिलेलाई चाहिँ अस्थायी रूपमा यहाँ बसेर चाहिँ व्यापार गर्नुहोस् है भन्ने कुरा चाहिँ स्थानीय निकायले दिनैपर्छ, यसको सम्बोधन हुनैपर्छ।
र अन्य कुराहरू गर्नै पर्दाखेरि चाहिँ नगरपालिकाले, म चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ नाताले के भन्छु भनेदेखि चाहिँ युवा लक्षित र महिला लक्षित चाहिँ व्यवसायीहरू चाहिँ उत्पादन गर्नेतिर सोचहरू कहाँसम्म पुगिरहेको छ त? देशको समग्र विकास भन्ने कुरा त युवा महिलाले नै गरिराखेको हुन्छ र चाहिँ उद्यमी हामी कसरी उत्पादन गर्न सकिन्छ त्यहाँनिर पक्कै पनि उत्पादन या उद्यमी, यो किन म भन्न गइरहेको छु भनेदेखि चाहिँ काभ्रे जिल्ला या चाहिँ बनेपा नगर यति सम्भावित नगर हो भन्ने कुरा चाहिँ हामीले चाहिँ सर्वेक्षण गरिसकेका छौँ।
उत्पादनमा जोड दिनु पर्यो। उद्यमी
तपाईँको राजधानी काठमाडौँ राजधानी हेर्ने हो भने करिब करिब 50 देखि 70 लाख जनसङ्ख्या छ। यहाँ हामीले उत्पादित वस्तु चाहिँ बजार खोज्न कहीँ जानु परेन, 26 किलोमिटरमा बजार पाउँछ त भन्दाखेरि चाहिँ यहाँका व्यवसायीहरू चाहिँ हो एकदम एकदम।
26 किलोमिटरमा बजार छ, बजार त्यो बजारलाई सदुपयोग गर्नु पर्यो। वैद्यजी, thank you so much, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि कुरा गरौँला। म मेयर साहब समरमा 1 मिनटमा भन्नुहोस् त, उहाँको प्रश्नको जवाब दिनुहोस् त ठ्याक्कै 1 मिनटमा।
धन्यवाद। यो एक मिनटमै त जवाब गाह्रो होला। पहिलो कुरा यो हाइवेको वालको विषयमा, हाइवे जसरी उठाउँदैछ त्यो विषयमा हामीले छलफल नगरेको होइन। त्यो विषयमा उहाँहरू पनि उद्योग वाणिज्य सङ्घका साथीहरू पनि जानकार हुनुहुन्छ। अघि उहाँले बोल्ने क्रममा पनि राख्नु भएको कुरा नै हो यो। पटक पटक हामीले नगरपालिकाले चाहिँ योजनासँग छलफल गरेर कुन हदसम्म सकिन्छ सुधार गर्ने हामीले प्रयास गरेकै हो। तर एउटा कुरा हामीले के पनि अब गर्न नसक्ने अवस्थामा हामी छौँ भन्दा हाम्रो क्यापेसिटी भन्दा माथि त्यो चेन्ज गर्न सक्ने अवस्थामा हामी छैनौँ। यो राष्ट्रिय राजमार्ग हो, नगरपालिकाले, मेयरले, जनप्रतिनिधिले बुझेको कुरा हो यो हाइवे भनेर, नेसनल हाइवे हो र राइट अफ वे भित्र पर्ने जग्गामा हाइवेले, नेपाल सरकारले यो काम गर्दै गर्दाखेरि केही केही उहाँहरूको सोच अनुसार, उहाँहरूको डिजाइन अनुसार बनेको अवस्था छ। त्यसमा हामीले नाइ भनेको छैन, तर सुधार कति गर्न सकिन्छ त्यसमा हो हामीले काम गर्ने। किन एक इन्ची मात्रै दायाँ बायाँ हुने अवस्थामा उहाँहरूले त्यो काम गर्नुहुन्न, फिल्डमा काम गर्ने इन्जिनियरहरूले छुनुहुन्न, किनकि उहाँहरूलाई पनि माथिबाट स्वीकृति चाहिन्छ। एक इन्ची मात्रै दायाँ बायाँ हुने बित्तिकै त्यो पैसाको फरक आउने होला पक्का पनि। त्यो कारणले अथोरिटी चाहिन्छ, त्यो उहाँहरूसँग छ कि छैन। पास गर्न समय लागेको पनि यही हो। एउटा कुराको न्युक्लियर गर्नको लागि महिनौ लगाइदिनुहुन्छ उहाँहरूले, किन भन्दा उहाँहरूसँग पनि अधिकार छैन, माथिबाट चेन्ज भएर आउनुपर्छ। त्यो अवस्था रहेको छ। हामीले सक्ने हदैसम्मको उहाँहरूसँग चाहिँ बार्गेन पनि गरिरहेछौँ, उपाय पनि फलाना ठाउँमा यो यो छ भनेर अल्टरनेट उपायहरू पनि हामीले सुझाएको अवस्था हो। त्यसमा हामीले कमी कमजोरी कहीँ कतै पनि गरेको अवस्था मलाई चाहिँ थाहा छैन। सकेसम्म मेरो पनि यही हाइवेमा घर छ, राम्रो होस् भन्ने मेरो पनि चाहना पक्कै पनि होला। सबैभन्दा पहिला मेरो घर अगाडि वाल बनाइदियो, उहाँहरूलाई उदाहरण देखाउनु पर्ने हो कि के हो थाहा भएन, मेरो घर अगाडि सबैभन्दा पहिला वाल बनायो। एउटा यो पक्ष छ। अर्को कुरा मैले जस्तो अल्टरनेट व्यवसायीहरूलाई यहाँबाट उठीबास नहोस्, उहाँहरूले समयमै व्यवस्थापन गर्न सक्नुहोस् भनेर हाइवे निर्माण सुरु हुनुभन्दा एक वर्ष अगाडि यही हलमा उद्योग वाणिज्य सङ्घका साथीहरूलाई राखेर मैले स्वयं पनि प्रेजेन्टेसन गरेको हो। यो ठाउँमा खाली जग्गा छ, बाटो चाहिन्छ भने बनेपा नगरपालिकाले बनाइदिन्छ, व्यवस्थापन गर्नुहोस् है, हाइवे बन्दैछ, भोलिको दिनमा यो लामो 10 चक्के 12 चक्के 14 चक्के गाडी राख्ने ठाउँ हुँदैन, यहाँ व्यवस्था गर्नुहोस् भनेर हामीले भनेकै हो। यसमा नगरपालिकाले आह्वान गरेको सुझाएको सुझावहरू सायद उहाँहरूले अब पक्कै पनि मलाई यहाँसम्म विश्वास चाहिँ छ, फेरि अल्टरनेट व्यवस्था गर्नुभएको छ प्रायले, एक दुईवटा साथीहरूले गर्नु भएन होला, अन्यथा साथीहरूले पनि नलिदिनु होला व्यवसायी साथीहरूले, नत्र गरेको मैले देखाएको छु। भित्री सडकहरूमा गोदामहरू खोलेको धेरै ठाउँमा छ, मैले देखाएको छु। त्यो कारणले गर्दाखेरि यो नदिएको पनि होइन, नगरेको पनि होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ। तर अहिले जुन देखिएको अवस्था छ त्यो चाहिँ सबैको लागि पीडादायक छ, मलाई पनि छ। जुन सहज रूपमा सबै भइरहेको थियो अहिले हुन पाउने अवस्था भएन, कारण यो भयो।
अब छिटो होस् होइन, राम्रो काम होस् मेयर साहब, तपाईँको कार्यकालमा चमत्कार होस्। बनेपा नगरपालिकामा हामीले वाह वाह मेयर शान्तिरत्न शाक्य भनेर भन्न पाऊँ। Thank you so much mayor साहब, समय दिनुभयो।
ल, धेरै धेरै धन्यवाद,
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ एकदम सफल मेयर बन्नु, जनताको मन जित्नु भएको छ, अझ राम्रो काम गर्नु। Thank you so much.
धेरै धेरै धन्यवाद छ ऋषि सरलाई पनि र यहाँ जम्मा हुनुभएका आदरणीय नगरवासीहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी गन्धर्व दाईलाई जुन यो सारङ्गीमा हामीलाई एउटा धुन आज ठाउँको ठाउँ सुनाइदिनु भयो बनाएर, यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
Thank you sir. विमलाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपमेयर साहब, तपाईँ राम्रो
सबैलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै।
काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म अब सबैलाई धन्यवाद दिन चाहन्छु। पोषण लामिछानेजी तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो कुशल प्रशासक हुनुहुन्छ। र प्रताप वैद्यजी तपाईँलाई धेरै धेरै धन्यवाद। र म सम्पूर्ण जनताहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यहाँ बौद्धिक वर्ग हुनुहुन्छ। बनेपा नगरपालिका राम्रो नगरपालिका हो, नमुनाको नगरपालिका हो, सुशासनमा पनि राम्रो प्रगति गरेको नगरपालिका हो। जनताको काम होस्, हामी प्रश्न जनताको कार्यक्रम लिएर आएका छौँ। हामी जनतासँग चाहिँ सवाल जवाब जनताका प्रतिनिधिहरूसँग गर्न चाहन्छौँ। आज बनेपा नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासनिक अधिकृत, यहाँका उद्योगपतिसँग तपाईँहरूका जुन प्रश्नको जवाफ उहाँले राम्रोसँग दिनुभयो। यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद दिँदै बनेपा नगरपालिकाको जय भन्न चाहन्छु, यहाँको जनताको जय भन्न चाहन्छु। जय मेयर साहब, जय बनेपा, जय Banepa. Thank you so much. नमस्ते, बाई बाई।